हाम्रो जय नेपाल फाउन्डेसनका क्यालिफोर्नियाको अध्यक्ष हाम्रो दाहालजी कहाँ हुनुहुन्छ? यादव दाहालजी, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हरिहर दाहाल, यस्तै गरी दिल्ली भट्टराईज्यू, पूर्व एनआरएन उपाध्यक्ष।
यति भन्दै म यो भिडियो प्ले गर्छु। Let's get started.
विषयवस्तुमाथि गहिरो अध्ययन, तर्कपूर्ण सवाल जवाफ, निडर स्पष्ट वक्ता, निरङ्कुशतामाथि बुलन्द आवाज र प्राप्त लोकतन्त्र र गणतन्त्रको उडान त्यही सङ्घर्षको परिणाम हो। 65-63को शान्तिपूर्ण जनआन्दोलनमा अग्रमोर्चामा रहेर नेतृत्व गरे। गणतन्त्रको आवाज बुलन्द गर्दा कैयौँ पटक राजद्रोहको मुद्दा खेपे। राजनीतिमा थुप्रिएको फोहोर सफा गर्दै सुन्दर र समुन्नत देश बनाउन राजनीतिमै होमिएका गगन जनप्रिय बन्दै गए।
मेरो नसामा तर यो नसामा
संगठनमा पकड जमाउँदै गए र जनविश्वास बटुल्दै संसदसम्म पुगे।
सम्माननीय सभामुख महोदय, सत्य मानव।
गगन थापा सम्भवतः संविधान सभामा सर्वाधिक सक्रिय सांसद। संविधानको धारा धारामा बहस गरे। सही मुद्दामा प्रष्ट समर्थन, गलत मुद्दामा कठोर असहमति।
संविधान सभाले ज्येष्ठ 14 गते संविधान लेख्न नसक्दै गर्दा यो संविधान सभाभित्र छलफल कसरी भएछन्, कस्तो मूल्य भएको समाज बनाउन चाहेका रहेछन् भन्ने कुरा संविधान सभाभित्र दलहरूले राखेको पोजिसन के हो भन्ने जनताले थाहा पाउनुपर्छ। यो
उनले गरेका बहस आम नागरिकको स्मरणमा छ। सत्ता पक्षमा हुँदा होस् या प्रतिपक्षमा, उनी सधैँ जनताको पक्षमा बोले।
सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको?
कहिले प्रश्न गरे, कहिले उत्तर खोजे, कहिले खबरदारी गरे,
यो बजेट न्याय।
कहिले समाधान दिए। सरकारले गलत कानुन ल्याउँदा विरोध गरे, राम्रो गर्दा साथ दिए।
हामीले अलिकति मेहनत गर्ने हो भने यसलाई सम्पूर्ण रूपमा निर्मूल गर्न नसके तापनि हामीले निर्मूल गर्न सक्छौँ।
उनी स्वास्थ्य मन्त्री भए।
Sorry, यो भिडियो बिचमै रोकेँ जस्तो छ।
लिडर्सहरू घाइते भयो, गगन थापा चाहिँ घाइते।
पुनर्निर्माणमा होस् या कोरोना महामारी वा डेङ्गीमा, समय पायो कि पढे, पढेकासँग सङ्गत गरे, पढ्नकै लागि हार्वर्डदेखि सिङ्गापुरसम्म पुगे। गगन पढाइमा अब्बल थिए। सिद्धार्थ वनस्थली टप गर्थे उनी। पढाइ, राजनीति र आय आर्जनका काम सँगसँगै गर्ने उनको बानी थियो।
हामीहरूको चाहिँ स्टेसनरी, बुक, पब्लिकेसन, प्रेस सबै थियो। अनि त्यो पसलमा गएर बस्यो, एक प्लेट मोमो खानु गयो, यसरी यसरी हुर्किँदै गएको हो। त्रिचन्द्र कलेजमा गएर मैले आइएससी पढ्दादेखि पढाउन थालेको, मैले 4-5 वर्ष त्यो पढाएँ होला। त्यसपछि ट्युसन सेन्टर खोलेको थिएँ साथीहरूसँग मिलेर। त्यसपछि रेडियोमा काम गर्न थालेँ। इमेजमा त मैले बिहानको समाचार मै गर्थेँ 6 बजेको। राजा टेक ओभर गरिसकेपछि काठमाडौँमा एभ्री डे प्रोटेस्ट हुन्थ्यो। आफ्नो न्युज आफै पढ्नु पऱ्यो। हिजो यस्तो भयो, प्रोटेस्टमा स्टुडेन्ट लिडर्सहरू घाइते भयो, गगन थापा चाहिँ घाइते भयो, न्युज पढ्नु पऱ्यो, त्यो भइराख्ने भयो।
यस कार्यक्रमका मुख्य आयोजक जनसरोकार समितिले एउटा इन्ट्रोडक्सन तयार गर्नु भन्दाखेरि मैले आफैले पनि रिसर्च गरेँ। यति धेरै काम गर्नुभएको रहेछ उहाँले। मैले चाहिँ त्यसलाई समराइज गर्दा 3 पेज पुग्यो, जुन चाहिँ यहाँहरूको हातमा पनि छ होइन। मैले समयको ख्याल गरेर चाहिँ नि म यो इन्ट्रोडक्सन चाहिँ नि इङ्ग्लिसमा तयार गरेको छु, सरी, म त्यो चाहिँ नि यहाँलाई रिड आउट गर्छु। 5 मिनट चाहिँ नि यहाँहरूको चाहिँ पेसेन्स चाहिँ नि म चाहन्छु। So on behalf of Nepali Jansamparka Samiti, Northern California chapter, Bay Area Nepali community, and the Nepali Student Association at UC Berkeley, I would like to warmly welcome the Honorable Gagan Thapa to California and the UC Berkeley campus. Gagan Thapa is a prominent Nepali politician, youth leader, member of parliament, and Nepali Congress Party General Secretary. Before becoming an MP and General Secretary of Nepali Congress Party, he served on a committee of Nepal Students' Union as a member, the General Secretary. He holds a Bachelor of Science in Chemistry and a Master of Arts in Sociology from Tribhuvan University. In 1998, he also served as a university senator at Tribhuvan University. He has numerous publications, including in Lancet, and has received many national and international prestigious awards. He has historical connection to the Berkeley campus as well. We had the opportunity to welcome him in September 2005, when he was vehemently taking a stand against the royal regime and calling for the restoration of democracy and the establishment of republic in Nepal. He was arrested multiple times in the same year for his campaign to restore democracy and a republic. Following immense domestic and international pressure, he was released in August 2005, and he had come here after that. In the same year, Amnesty International had declared him a prisoner of conscience. After 2005, he continued his campaign for democracy. In April 2006, democracy was restored in Nepal because of the vigorous pro-democracy campaign led by Seven-Party Coalition and people like Gagan Thapa and many others were also present here. Thank you. In April 2008, he was elected to the first Constituent Assembly from the Nepali Congress Party. At his first meeting on May 28, 2008, the Constituent Assembly declared Nepal a republic and abolished the monarchy. During the first Constituent Assembly, he not only took part in drafting the Constitution, but also served on the fundamental rights and directive principles of the Constituent Assembly and the Natural Resources and Means Committee. In 2010, he became a member of Central Working Committee of the Nepali Congress Party. In November 2013, he was elected as a member of Second Constituent Assembly from Constituency number 4 in Kathmandu. During his tenure in Second Constituent Assembly, he served as the chair of Agriculture and Water Resources Committee, actively participated in the formation of commission to settle federal boundary. He championed the cause of Madhesh movement. During his tenure, he also served as the health minister and introduced several effective policies and initiatives that are still in place today. As Earth Day is approaching, it's tomorrow, it would be unfair not to mention that in addition to advocating for political and social causes, he is also a passionate supporter of environment and sustainable development. In December 2013, he endorsed No Thanks, I Carry My Own Bag initiative, which sought to ban plastic bags in Nepal. In 2014, he started the Livable Kathmandu campaign to make Kathmandu Valley more environmentally sustainable. As a part of campaign, he initiated a new tradition of employing legislative assistant like here in the United States. And he hired a student intern who was at the time studying in the US. During the campaign, he moderated a sequence of Livable Kathmandu forums, which stressed the significance of building fundamental infrastructure sustainably. In August 2016, he took the oath of office as health minister. Upon taking office, he addressed Dr. Govinda KC's demands, we also saw on the video earlier, for comprehensive health reform. He focused on three main issues when he was minister: enacting medical sector laws, building infrastructure, and allocating resources. Additionally, he donated his first month of salary to Kanti Children's Hospital's Oncology Fund. In December 2016, he launched Nepal HI Vision 2020, which is a plan to eliminate AIDS epidemic in Nepal by 2030. In April 2017, he launched another campaign, Healthy Myself, Healthy Nation. This campaign encourages citizens to adopt and maintain a healthy lifestyle by avoiding tobacco and alcohol.
Exercising regularly, consuming nutritious diet, getting routine health checkups, and being mindful for their own family. The campaign also promotes regular exercise and fresh food consumption instead of junk food for school students. As health minister, he introduced regulations that allowed for organ transplants from brain dead patients. The new law allowed the transplantation of 8 organs: kidneys, lungs, heart, liver, pancreas, small intestine, corneas, and skin from brain dead donor. A liver transplant service was launched for the first time in the country. He also took the initiative to provide a free dialysis for kidney patients. As a part of his reforms, he limited treatment expenses for VIPs to 1.5 million, 15 lakh, and opened the army hospital to the public. Health Ministry directed all government hospitals to open from 9 to 3 p.m. and intensive care unit from 3 p.m. to 5 p.m. and set up information centers. The Ministry of Health enforced pharmacy guidelines and introduced by Department of Drug Administration in 2011. Another of his most important achievements is the National Health Insurance Act. In accordance with the Act, a family of 5 can receive rupees 50,000 worth of medical attention every year in exchange for a premium of 2,500 per year, with a subsidy on the premium for poor people, people with disabilities, and elderly. In December 2017, he was re-elected as the Member of Parliament for constituency number 4, and he currently serves on the Parliament Committee of Education and Health. On December 16, 2021, he was elected as the General Secretary of the Nepali Congress Party along with Honorable Biswa Prakash Sharma. As the General Secretary of the party, he is continuously fighting for the reformation of Nepali Congress Party. In spite of efforts like those of Gagan Thapa and many others in Nepal, the country continuously faces challenges in politics, economy, society, demography, infrastructure, health, environment, climate, and climate. Politically, the country is still struggling to maintain stability while balancing interests of China and India. Economically, Nepal is facing a liquidity crisis, declining exports, and high rates of poverty and unemployment. Socially, the country is grappling with issues like caste system, gender inequality, and problems like alcoholism and domestic violence. With around 47% of people under 24 years old, Nepal has a young population. Unfortunately, many people are leaving to seek better opportunities elsewhere. Under the leadership of dedicated persons like Gagan Thapa, there is a hope that these multifaceted challenges can be addressed. Currently, he is working with more than 60 experts, as we all saw on the video also, in Project Government, which is conducting a thorough analysis of 31 issues related to Nepal's challenges and solutions to address these challenges. Let's hear directly from him on contemporary issues, his vision and plans to revitalize Nepal, unleash its potential, and secure prosperous future for all Nepalese in the 21st century, and ways how we can contribute to Nepal's progress. Ladies and gentlemen, please welcome Honorable Gagan Thapa.
हजुर, जय नेपाल, नमस्ते। म हरि भट्ट, नेपाली जनसङ्घ नर्दर्न क्यालिफोर्निया च्याप्टरको सचिव। यहाँहरू सम्पूर्णमा म एकमुष्ट रूपमा जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। हाम्रो आजको प्रमुख अतिथि, आजको जुन यहाँको आकृष्ट व्यक्तित्व हुनुहुन्छ गगन कुमार थापा महामन्त्रीज्यू, उहाँ यहाँ प्राङ्गणमा छिरिसक्नु भएको छ र ट्राफिकले गर्दा केही समय 1-2 मिनट लाग्छ, त्यसको समय म सदुपयोग गर्दै म आसनलाई अगाडि सार्छु, अगाडि बढाउँछु। डेभिसबाट पाल्नुहुने नाप्का डेभिसको प्रतिनिधि,
अहिले खिचिरह होइन?
खिचेको छ। यो छ नि,
तामाङ कोअपरेटिभ सोसाइटी नर्दर्न क्यालिफोर्नियाको प्रतिनिधि,
रातो।
यो चाहिँ एकचोटि थिचेपछि रेकर्ड हुन्छ, एकचोटि थिचेपछि रेकर्ड हुँदैन क्या।
नेवा अर्गनाइजेसन अफ अमेरिका नर्दर्न क्यालिफोर्नियाको प्रतिनिधि, बुद्ध नेपाल पिस फाउन्डेसनको प्रतिनिधि,
अहिले रेकर्ड भइरहेछ।
भइरहेछ।
क्यालिफोर्निया शेर्पा एसोसिएसनको प्रतिनिधि,
अब मेरो काम के त, मैले गर्नुपर्ने के?
मैले अब रोक भनेपछि रोक्नु।
तमु समाजको को हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ कि तमु समाजबाट पाल्नुहुने
रोक्यो, रोक भनेपछि थिच्ने।
यहाँ बसेपछि।
प्रतिनिधि, Federal of the Nepali Association of Global कोअपरेसनको प्रतिनिधि, हिमालयन फाउन्डेसनको प्रतिनिधि, किराँत याङथुङनुङ चोमलोङ क्यालिफोर्नियाको प्रतिनिधि, नेपाली वुमेन ग्लोबल नेटवर्कको प्रतिनिधि, क्यालिफोर्निया मगर एसोसिएसनको प्रतिनिधि, क्रिएटिभ नेपाल युथ अर्गनाइजेसनको प्रतिनिधि, मदरल्यान्ड नेपालको प्रतिनिधि, Berkeley Annapurna Lions Club Berkeley अन्नपूर्णको प्रतिनिधि, Lions Club of Makalu Berkeley Makalu, त्यस्तै Lions Club of Lali Gunas, Lions Club Fremont Sagarmatha, Lions Club San Francisco Buddha, Lions Club Sunnyvale, Lions Club Sacramento, Lions Club Alameda यतिको प्रतिनिधि, त्यसै गरी एनआरएन क्यालिफोर्निया च्याप्टरको प्रतिनिधि, अध्यक्ष अथवा प्रतिनिधि, एनआरएन रिजनल चेयर आरसिसीज्यू, कास्टमर लायन्स क्लबको प्रतिनिधि, विकल्प फाउन्डेसनको प्रतिनिधि, सान्टा रोजा नेपाली समाजको प्रतिनिधि, चन्द्र एन्ड सूर्य फाउन्डेसनको प्रतिनिधिज्यू, ग्रेटर स्याक्रामेन्टो नेपालिज कम्युनिटीको प्रतिनिधि, बिन्दास टोलीको प्रतिनिधि, हामी नेपाली ग्लोबल अर्गनाइजेसनको प्रतिनिधि, ENT Association of Nepal Training in the America प्रतिनिधि, झी नेवा अर्गनाइजेसनको प्रतिनिधि, नर्दर्न क्यालिफोर्निया तम्बु समाजको प्रतिनिधि, हामी नेपाली ग्लोबल क्यालिफोर्निया अहिले आइसक्यो, रुकुम समाजको नेपाली जनसमिति नर्दर्न नेपाली जनसेवा समिति, नेपाली जनसेवा समिति गोर्खा अमेरिका सम्पर्क समितिको प्रतिनिधि अध्यक्ष विश्व भट्टज्यू यहीँ देखिरहेको छु। त्यस्तै गरी रुकुम अमेरिका सम्पर्क समितिको अध्यक्ष विनोद पुनज्यू, त्यसै गरी राप्ती समाजको अध्यक्ष सुरेश हमालज्यू, मुक्तिनाथ धामको प्रतिनिधिज्यूहरू, नुवाकोट अमेरिका सम्पर्क समितिको अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, यहाँहरू यथास्थान आसन गर्नको लागि म अनुरोध गर्छु। हाम्रो आसन अब मुख्य सेसनमा कार्यक्रम गएपछि आसन गर्न फेरि दोहोरिँदैन, बिचमा आउने महानुभावहरू त्यसलाई अन्यथा नसोधिनु होला। र हाम्रो यो ब्याचको देब्रेतिर पत्रकार ज्यूहरू हुनुहुन्छ, दूरबीन नेपालको शिव नेपाल, ईश्वरी नेपाली, सरोज काफ्लेज्यू मैले यहीँ देखेको छु। अरू पत्रकार मित्रहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र आफ्नो स्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म हाम्रो कार्य समितिको साथीहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नलाई हार्दिक गर्दछु। नेपाली जनसमिति नर्दर्न क्यालिफोर्निया च्याप्टरको उपसभापति तथा नेपाली काङ्ग्रेस 14 महाधिवेशनको महाधिवेशन प्रतिनिधि आदरणीय लक्ष्मी केसी कार्कीलाई आफ्नो स्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस च्याप्टरको उपसभापति तारा बरालज्यूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस च्याप्टरको सदस्य ध्रुव दाहालज्यूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। म कुरा त्यति नघुमाइकन अगाडि बढ्न चाहन्छु। यहाँ आज आउनुभएका हाम्रो प्रमुख अतिथि र यहाँ पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई हाम्रो नेपाली जनसंस्कृति नर्दर्न क्यालिफोर्निया च्याप्टरको तर्फबाट स्वागत भाषण दिनुहुन नेपाली जनसंस्कृति नर्दर्न क्यालिफोर्निया च्याप्टरको उपसभापति तथा नेपाली काङ्ग्रेस 14 महाधिवेशनको महाधिवेशन प्रतिनिधि आदरणीय लक्ष्मी केसी कार्कीज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु।
यस कार्यक्रमका सञ्चालक जनसम्पर्क समितिका महासचिव हरिभट्टज्यू, धन्यवाद। कार्यक्रमका सभापति नारायण खनालज्यू, आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री नेपाली कङ्ग्रेसका महामन्त्री सांसद आदरणीय गगन कुमार थापाज्यू, विशेष अतिथि नेपाली जनसम्पर्क समिति केन्द्रीय वरिष्ठ उपसभापति महाधिवेशन महासमिति प्रतिनिधिज्यू, साथै यहाँ मञ्चमा आसन ग्रहण गर्नुहुने नेपाली कङ्ग्रेस सोलुखुम्बु जिल्लाका आदरणीय पूर्व सभापति प्रभुराम बस्नेत दाजुज्यू, मनाङ मुस्ताङ जिल्ला पूर्व सभापति आदरणीय निर्मल गौतम दाई, नेपाली जनसम्पर्क समिति केन्द्रीय सल्लाहकार उत्तम कार्कीज्यू, नेपाली जनसम्पर्क समिति केन्द्रीय सदस्य चन्द्र धितालज्यू लगायत यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, साथै नेपाली जनसम्पर्क समिति र नेपाली कङ्ग्रेसलाई माया गरेर नेपाली कङ्ग्रेसमा आस्था राखेर आउनुभएका तपाईहरू सम्पूर्णमा र मेरो कार्य समितिका साथीहरूलाई आजको यस जनसम्पर्कले आयोजना गरेको कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्क समिति कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तपाईहरूलाई थाहा नै छ आज यहाँ हामी किन आएका छौँ। नेपाली राजनीतिको आशा लाग्दो पात्र, नेपाली कङ्ग्रेसको धरोहर, युवाहरू माझको हाम्रो एकजना व्यक्ति गगन कुमार थापा, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसको महामन्त्री, सांसद, तपाईँ हाम्रो माझमा यस विदेशी भूमिको आँगनमा हामीले स्वागत गर्न पाउँदा हामी हर्षले गर्वित भएका छौँ। उहाँले नेपाली कङ्ग्रेसले आयोजना गरेको भर्खरै समुदायमा काङ्ग्रेसको यात्रालाई सम्पन्न गरेर आज मात्रै उहाँ हाम्रो कार्यक्रमलाई स्वीकार गरेर यहाँ आइपुग्नु भएको छ। थकानको पनि कुनै आभास नगरिकन तपाईँ हामीलाई भेट्न यस्तो थकानको अवस्थामा पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्क समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँलाई आफ्नो शरीर, आफ्नो खुवाइपी परिवार भन्दा पनि हामी प्यारो लाग्छ उहाँलाई, हामीलाई उहाँ विशेष लाग्छ। त्यस कारणले पनि उहाँ यहाँ आइपुग्नु भएको छ र फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले सांसदमा जुन आवाजहरू उठाउनुहुन्छ, हामी यहाँ बसेर सुन्छौँ, असाध्यै खुसी र गर्व लाग्छ। उहाँले जुन शब्दहरू बोल्नुहुन्छ जनताको प्रतिनिधिको रूपमा, हरेक शब्दहरू हाम्रा आवाजहरूको हामीलाई महसुस हुन्छ। उहाँले नेपाली कङ्ग्रेसले राणा शासन ढाल्ने परिवेशदेखि आजको नेपाली राजनीतिलाई पनि विश्लेषण गर्दै अगाडि बढ्न सक्ने उहाँ एउटा क्षमता भएको व्यक्ति हुनुहुन्छ, बुद्धिमान व्यक्ति हुनुहुन्छ। र जुन एउटा नेपाली कङ्ग्रेसले आयोजना गरेको जुन घर घरमा काङ्ग्रेस भनेर जानु संवाद कार्यक्रममा जानुभएको थियो, उहाँले अवश्य पनि नेपाली काङ्ग्रेसको भविष्यको लागि निर्णय, भविष्यको यात्रालाई उहाँले निहालेर आउनु भएको छ, किनकि उहाँ त्यो खुबी भएको व्यक्ति हुनुहुन्छ। हामीलाई आशा छ उहाँले नेपाल सरकारको मन्त्रीमा बस्दा गर्नुभएका जुन जनभावनाको काम गर्नुभएको छ, त्यति बेला हामीले देख्ने सुन्ने गर्थ्यौँ, हामीलाई लाग्थ्यो वाह हाम्रो नेता, हामीले त्यो बेला महसुस गरेका थियौँ। र उहाँले पनि हामीलाई आशा छ, विश्वास छ, अब आउने दिनमा अवसर पाउनु भएमा नेपालको र नेपालीको मुहार अवश्य पनि फेर्न सक्नुहुन्छ, यति हामीलाई विश्वास छ। नेपाली कङ्ग्रेसको अहिले महामन्त्री हुनुहुन्छ, उहाँले गर्न सक्ने नसक्ने धेरै छन् र पनि हामीलाई आशा छ सङ्गठन बलियो बनाएर लिएर जानुहुनेछ। नेपालका विदेशमा भएका मातृ सङ्गठनहरूलाई समयमा चलायमान गर्नुहुनेछ, ताकि त्यो कारणले गर्दा सङ्गठन बलियो हुन्छ। हामीले गगन थापालाई त्यो रूपमा देखेका छौँ। भोलिको भविष्यको नेपालको प्रधानमन्त्री र हाम्रो पार्टीको सभापतिको हामीले रूपमा देखेका छौँ। हामीलाई आशा छ हाम्रो त्यो सपना उहाँले पुरा गर्नुहुनेछ। हामीलाई विश्वास छ तपाईँहरूको साथ र सपोर्ट, हाम्रो माया र ममता उहाँलाई जरुरी छ र त्यो खुबी भएको नेता उहाँ हुनुहुन्छ भन्ने आशा र विश्वासका साथ तपाईँ हामी यहाँ उहाँलाई भेट्न आएका छौँ। यति भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु र गगन थापाजी र उहाँको परिवार अमेरिका भ्रमणमा आउनुभएको छ। उहाँको अमेरिका भ्रमणको यात्रा सुखदायी बनोस्, यात्रा सहज बनोस् र राजनीतिक यात्रा सफल बनोस्, शिखर चुम्न सकोस्। मेरो यही शुभकामना, मेरो व्यक्तिगत तर्फ र जनसम्पर्क समितिको तर्फबाट यही शुभकामना। फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जनसम्पर्क समिति र नेपाली काङ्ग्रेसलाई माया गरेर आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धन्यवाद दिँदै नयाँ वर्ष 2081 सालको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय लक्ष्मी दिदी स्वागत मन्तव्यको लागि। यसपछि हाम्रो च्याप्टर तथा अन्य यहाँ उपस्थित महानुभावबाट छोटो छोटो समयमा आदरणीय महामन्त्रीज्यूलाई खादामालाले सम्मान गर्ने कार्यक्रम छ। त्यसको लागि यहाँहरूसँग छ भने आफूले गर्नुहोला, नभए हामी केही म च्याप्टरबाट हाम्रो च्याप्टरको उपसभापति तारा दिदीलाई अनुरोध गर्छु र सम्पूर्ण महानुभावहरूले मर्यादित भएर आफ्नो ठाउँबाट आफूले स्वतःस्फूर्त गर्नुभयो भने त्यसलाई धेरै लामो नलैजाउँ, छिटो। त्यसपछि धनेन्द्र सिंह केसीज्यू, नारायण खनालज्यू सबैले लगाएर स्वागत गरिदिन हार्दिक गर्छु। अहिले हामीले दुईचोटि भयो आसन गर्ने क्रममा पछि आउनुभने महानुभावलाई म फेरि पनि विनम्र अनुरोध र जानकारी गराउन चाहन्छु। एकचोटि अनौपचारिक, एकचोटि औपचारिक आसन ग्रहण भयो। जस्तै त्यहाँ न्यायको अध्यक्षज्यू भर्खर मैले देखेँ, प्रितेश कार्कीज्यू यथास्थान आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ अन्यथा नमानिदिनु होला, हामीले आसनलाई भाषणलाई धेरै टाइम दिएको छैन। हजुरलाई हामी दिगदार बनाएर अरू बेला भाषण सुनायौँ, अब भाषण धेरै सुनाउँदैनौँ। अब सिधै हामी हाम्रो आजको यस कार्यक्रमको आकृष्ट व्यक्तित्व प्रमुख अतिथिज्यूको भाषण, उहाँको विचारहरू लिन्छौँ। र यहाँहरूलाई अहिले पनि नारायणजीले भनिसक्नु भएको छ, हामीहरू कापी र पेनहरू हजुरको समक्ष पुर्याएका छौँ र पाउनु भएको छैन सम्पर्क गर्नुहोला। हाम्रो भोलिन्टियर साथीहरूले हजुरलाई पेन र कापी पुर्याइदिनुहुन्छ। आफूलाई लागेको जिज्ञासाहरू, समसामयिक विषयवस्तुमा, राजनीतिक विषयवस्तु, आग्रह पूर्वाग्रहमा रहेर टाढा रहेर एकचोटि नदोहोरिने दाईको जुन वक्तव्यमा दाईको स्पिचबाट नसमेटिएको कुराहरूमा केन्द्रित रहेर यहाँले एकदम सभ्य सुशील भाषामा क्वेसनहरू गरिदिनुहुन्छ भन्ने सोचेको थिएँ। त्यसको लागि क्वेसनको व्यवस्थापन गर्नको लागि हाम्रो च्याप्टरको सल्लाहकार नारायण पोखरेल दाजुको नेतृत्वमा हामी विनोद पुन लगायत अन्य 5-7 जना साथीहरू राखेको छौँ। साथीहरू फोटो, व्यक्तिगत फोटोको सेसनको छुट्टै हामी टाइम राखेको छौँ। अहिले मञ्चमा हामी कार्यक्रम अगाडि बढ्नलाई डिस्टर्ब नगरिदिनु अनुरोध गर्छु। अहिले मात्र सम्मान गर्नको लागि खादा फुल दिन सक्नुहुन्छ। म हजुरलाई फेरि विनम्र अनुरोध गर्दछु, आफ्नो स्थानमा गइदिनु होला। फोटो खिच्ने यता गरेर समय खर्च नगरिदिनु होला। र प्रश्नपत्रको लागि नारायण पोखरेल दाईको संयोजकता महेश दुलाल, दीपक दाहाल, परमेश ढकाल, पवन पौडेल, विनोद पुन र लक्ष्मण भट्टराई यहाँ साथीहरूले सहयोग गर्नुहुन्छ र उहाँले दिएको क्वेसनहरू उहाँलाई दिन सक्नुहुन्छ, यहाँहरूको क्वेसन उहाँलाई दिन सक्नुहुन्छ। नारायण पोखरेल, महेश दुलाल, दीपक दाहाल, परमेश ढकाल, पवन पौडेल, विनोद पुन, लक्ष्मण भट्टराई यहाँहरूको सिटमा आउनुहुन्छ, दिनुहोला। उहाँहरूले क्वेसनलाई भेरिफाई गरेर क्वेसन दोहोरिएको छ भने एउटै क्वेसन पाँचौँजनाको दसौँजनाको एउटै क्वेसन हुनसक्छ, उहाँले हेरेर त्यो चाहिँ महामन्त्रीज्यूसम्म पुर्याएर महामन्त्रीज्यूबाट यहाँहरूको प्रश्नको जिज्ञासाको उत्तर दिने हामी थप सकभर कोसिस गर्छौँ। आफ्नो वक्तव्य राखिदिनको लागि नेपाली जनसम्पर्क समिति अमेरिका केन्द्रीय सदस्य तथा नेपाली जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्निया च्याप्टरका निवर्तमान सभापति आदरणीय चन्द्रकान्त धितालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अन्तर्क्रिया कार्यक्रममा सभापतित्व गर्ने सभापतिज्यू, हाम्रो आशाको ढुकढुकी नेपाली कङ्ग्रेस र युवाहरूको आशाको ढुकढुकी र सम्पूर्ण देश जनताको ढुकढुकीको रूपमा चिनिनुभएका नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद पूर्व मन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू गगन कुमार थापाज्यू लगायत साथै नेपाली जनसम्पर्क समिति अमेरिकाका मेरो आदरणीय मित्र वरिष्ठ उपसभापति धनञ्जय नरसिंह केसीज्यू, जिल्लाका पूर्व सभापतिज्यूहरू, नेपाली जनसम्पर्क समिति अमेरिकाका सल्लाहकार साथीहरू, च्याप्टरका साथीहरू, अग्रजहरू, पत्रकारहरू, पत्रकार अनलाइन मिडियाका साथीहरू लगायत सम्पूर्ण उपस्थित जनसम्पर्क समितिका प्रिय जनहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिवादन। अत्यन्त खुसीको कुरा, आज हामीले बे एरियाको क्यालिफोर्नियाको बे एरियामा यो युसी बर्कलीको यो हलमा हामी एउटा नेपाली कङ्ग्रेस अथवा नेपाली कङ्ग्रेस मात्रै नभनौँ, यो पब्लिक फोरम पनि भएको हुनाले विचार राख्ने सम्पूर्ण गगन थापाका कुरा सुन्न बुझ्न आउने सम्पूर्ण साथीहरू जसले आफ्नो समय मिलाएर आउनुभयो, यहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म एकदम धेरै कुरा गर्दिनँ। केन्द्रीय समितिको तर्फबाट मेरो आदरणीय मित्र वरिष्ठ उपसभापति आदरणीय धनञ्जय नरसिंह केसीले केही कुरा राख्नुपर्ने थियो, तर उहाँले एकदमै सदाशयता देखाएर हामी बोल्ने क्रम धेरै नराखौँ, यसको तर्फबाट तपाईँ निवर्तमान च्याप्टरको सभापति पनि र केन्द्रीय समितिकोबाट केही कुरा राखिदिनु भन्ने मलाई सदाशयता देखाउनु भयो।
म मित्र धनञ्जयप्रति, मेरो वरिष्ठ उपसभापतिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामी आफ्ना कुराहरू हामीले आफ्ना फोरमहरूमा राख्दै आइरहेका छौँ। म सटिकमा चार पाँचवटा कुराहरू बुँदागत रूपमा यहाँहरू समक्ष यहाँहरूको तर्फबाट सहित म महामन्त्रीज्यूलाई अगाडि राख्न चाहन्छु। सबैभन्दा पहिला त आफ्नो घरको कुरा गरौँ। पहिला आफ्नो घर राम्रो भयो भने सबै राम्रो हुन्छ भन्ने लाग्छ। 2010मा डल्लासमा अधिवेशन भएदेखि जनसम्पर्क समितिले चलायमान हुन सकेको छैन। मैले काउन्ट गर्दा 3टा कार्यकाल बितिसक्ने अवस्था भयो। अब हामी सम्पूर्ण साथीहरूले पटक पटक नेपालमा जाँदाखेरि या यहाँ आउने नेताहरूलाई पनि हामीले भनेका छौँ के कारणबाट यो परिस्थितिको गुज्रिरहेको छ। र लास्टचोटि मेरो नेपालको भिजिटको क्रममा पनि मैले आदरणीय सभापतिज्यू र आदरणीय महामन्त्रीज्यूहरूलाई पनि मैले भेट्ने अवसर पाएको थिएँ। त्यहाँ पनि मैले उहाँहरूलाई कुरा राखेको थिएँ, अब यो के कारणबाट यो अधिवेशन रोकिएको छ, के कारणबाट पूर्णता भएको छैन। 14औँ महाधिवेशनको टाइममा अब म त्यो विवादित कुराहरू गर्न चाहन्न, पार्टीले रेकग्नाइज गरिसके 14 जना साथीहरू जो जानुभएको थियो, म बधाई दिन चाहन्छु उहाँहरूलाई। तर कमसेकम अधिवेशन स्टार्ट गरेर अधिवेशन सम्पन्न गर्ने काम भएको छैन। यो कुरो महामन्त्रीजीले ध्यान दिएर विचार गरेर एउटा निर्णायक भूमिकामा लगिदिनु हुनेछ र सङ्गठनलाई एउटा मूर्त रूप चलायमान बनाउनु हुनेछ भन्ने म पूर्ण विश्वास र अपेक्षा राख्दछु। अब अर्को महामन्त्रीजी आउनुभएको थियो, पहिला हामीले उहाँसँग पनि अन्तर्क्रिया गरेका थियौँ फ्रिमोन्ट सहरमा। उहाँले भन्नुभएको थियो हामीले रोकेका छैनौँ तपाईँहरूलाई, अधिवेशन गर्न रोक्ने चिठी पठाएको छैन, तपाईँहरूले जुन बेला पनि गर्न सक्नुहुन्छ। यहाँनिर एउटा कुरा छ साथीहरू, हेर्नुहोस्, यो कुरो मैले आदरणीय महामन्त्रीज्यूलाई, मेरो केन्द्रका सचिव ईश्वर सापकोटाज्यू पनि साथमा हुनुहुन्थ्यो, हामीले उहाँलाई यो समस्या किन अमेरिकामा हुन सकेको छैन भन्ने अलिकति जड सूत्रपातको कुरा हामीले उहाँलाई जानकारी गराएका थियौँ। मलाई लाग्छ अमेरिकाको जनसम्पर्क समितिको सभापति पदेन महासमिति सदस्य हुन्छ भन्ने कुरा एकतिर, अर्कोतिर 501c मा हाम्रो यो संस्था दर्ता, पार्टीको नियम अनुसार, पार्टीको रुल अनुसार, पार्टीको विधान अनुसार हामी त्यो जुन अमेरिकाको 501c मा रजिस्टर भएको संस्था अनुसार जोसुकै पनि नेपाली अमेरिकनहरूले यसमा भाग लिन पाउनुपर्ने हुन्छ। तर विधानले के भनेको छ, पदेन सभापति भन्ने, पदेन सदस्य हुन्छ सभापति भनेको हुनाले त्यो पदेन भन्ने शब्दलाई नेपाली कङ्ग्रेस पार्टीले हटायो यदि भने अमेरिकामा अधिवेशनको बाटो खुल्छ र यहाँ मुद्दा मामिला पनि हुँदैन र संस्था चलायमान हुन्छ भन्ने म मेरो विचारमा लागेका कुराहरू म अगाडि राख्न चाहन्छु महामन्त्रीज्यू। र अब रहेको कुरो हाम्रो घरको कुरो मैले यति नै राखेँ। अब च्याप्टरलाई पनि चलायमान बनाऊ, कमसेकम च्याप्टरमा 15-20 जना, केन्द्रमा 35-30 जना, एभ्री 2 वर्ष 3 वर्षमा हुँदा अहिले कति, कति लिडरहरूको जन्म हुन्थ्यो होला हाम्रो यहाँ। सबै नयाँ आउनुभएको साथीहरू, अनुहारहरू सबै एकदम काम गर्न इच्छुक हुनुहुन्छ। तर अहिले त हामी यो मञ्चमा बोलेर आज मलाई जनसम्पर्क समितिको केन्द्रीय सदस्य हुँ भनेर मैले यो तपाईँहरूको अगाडि दुई शब्द राख्न लाग्दा पनि मलाई कता कता आफूलाई लाज र नमजा लागेको छ। तैपनि फेरि के गर्ने, राजीनामा पठाउँदा पनि स्वीकृत भएको छैन, हामी छैन भन्दा पनि पार्टीले फेरि 35 जनाको नाम पठाएको छ, हामीसँग उपाय केही पनि छैन। त्यस कारणले यो चलायमान बनाऊ भन्ने गरिदिनुहोस्, महामन्त्रीज्यूले यसमा ठोस निर्णायकको रूपमा लगिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र थोरै अब महामन्त्रीज्यू अत्यन्त व्यस्तको बावजुद पनि पारिवारिक कार्यक्रममा यहाँ आउनुभएको छ, यहाँको पारिवारिक कार्यक्रम सफल रहोस्, हामीलाई यो टाइम दिनुभयो साथीभाइहरूसँग भेट्ने, यसको लागि पनि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। गगन कुमार थापा नेपाली कङ्ग्रेसका साथीहरूले मात्रै अपेक्षा राखेको व्यक्तित्व होइन, नेपालमा राजनीतिक रूपबाट संलग्न नभएका बौद्धिक व्यक्तित्वले पनि गगन कुमार थापासँग देशले, नेपालले अपेक्षा राखेको छ। त्यो अपेक्षा पुरा गर्नका लागि तपाईँले सुझबुझका साथ आफूभन्दा सिनियरहरू, अग्रजहरू परामर्श लिएर देशलाई हाँक्ने र भावी प्रधानमन्त्री, भावी सबैभन्दा पहिला त तपाईँ भावी सभापति बन्नुहोस् भन्ने हाम्रो शुभकामना छ तपाईँलाई। किनभने तब मात्रै तपाईँको एउटा पार्टी एउटा विधानमा चल्यो भने, पार्टीले एउटा वैधानिक रूपबाट काम गर्यो भने सङ्गठन चलायमान हुन्छ भन्ने लाग्छ मलाई। र तपाईँको उर्वर जुन कुरा छ, तपाईँ जस्तो नेपालमा अहिले रहेको नयाँ शक्ति उदाएको, नयाँ राजनीतिक शक्ति, कम्युनिस्टहरू अथवा वामपन्थी एकता भएको अवस्थामा तपाईँ जस्तो एउटा जुझारु युवाले नेपाली कङ्ग्रेस मात्रै होइन सिङ्गो देशलाई निकास दिन सक्नुहुनेछ र तपाईँसँग त्यो आत्मबल प्राप्त होस् र हामी सम्पूर्ण प्रवासी नेपाली जनसम्पर्कका साथीहरू तपाईँको साथमा छौँ र प्रतिबद्ध छौँ भन्दै म यहाँहरूलाई फेरि पनि अगाडि बढ्न म अनुरोध गर्छु। म धेरै गर्दिनँ। यहाँको अमेरिकाको हकमा हाम्रो तपाईँको गगन थापाजीकै अनन्य मित्र नारायण खनालजीले तपाईँसँग पर्सनल संवाद हुन नसके पनि हामीलाई अपडेट गराइरहनुहुन्छ, यस्तो भइरहेछ, यस्तो गरिरहेछौँ, यस्तो भइरहेछ भनेर उहाँले। म स्पेसल नारायण हाम्रो खनालजीलाई पनि धन्यवाद दिन चाहन्छु। देशको कन्डिसनको बारेमा धनञ्जयजी वरिष्ठ उपसभापतिले जानकारी गराउनुहुन्छ। सबैसँग त पर्सनल सम्पर्क नहुन सक्छ, जोसँग छ साथीहरूले जानकारी गराइरहनु भएको छ। साथीहरू, आशा गरौँ महामन्त्रीको यो अमेरिका भ्रमणपछि नेपाली जनसम्पर्क समितिले चलायमान अवस्थामा पुग्नेछ भन्ने विश्वास राख्दै फेरि पनि उहाँको अमेरिका भ्रमण, परिवारको भ्रमण सफल रहोस्, सुखद रहोस्, हार्दिक बधाई दिन चाहन्छु। जय नेपाल।
धन्यवाद मन्तव्यको लागि आदरणीय चन्द्र दाहालज्यू। यसपछि अब म सिधै, हामीले धेरै अहिले भनिसकेँ, म दोहोऱ्याउन धेरै वक्ताहरू धेरै छ भनेर हजुरहरू दिक्क मान्नु भएको होला। अब कान ठाडा बसेर ठाडा राखेर सुन्नुहोला। अबको सेसन अब नितान्त महामन्त्रीज्यूमा हुन्छ र उहाँले आफ्नो विचारमा नसमेटेका कुराहरू यहाँको कापी र कलममा समेटेर त्यसको जिज्ञासा राख्न सक्नुहुन्छ। त्यो जिज्ञासाहरू पनि 10 जनाको एउटै हुनसक्छ। त्यसमा हामीले कमिटी बनाएको छौँ, मैले भनेको छु नारायण दाईको संयोजकत्वमा उहाँले त्यो पेपरहरूलाई, क्वेसनहरूलाई फेरि भेरिफाई गरेर अनि महामन्त्रीज्यूसँग पठाएर फेरि क्वेसनको समयमा त्यो क्वेसन गर्न सकिन्छ। त्यसपछि हाम्रो फोटो सेसन लगाएर अनि कार्यक्रम हुन्छ। त्यस गरी हामीले तपाईँहरूलाई नितान्त समय दिन्छौँ। दुईचोटि महामन्त्रीज्यूको अमेरिका भ्रमणको बेला हामीले कार्यक्रम तय गरेर पनि कार्यक्रम गर्न सक्छौँ। यो सुअवसरलाई हामीले सदुपयोग गरेका छौँ। आउँदा आउँदै एयरपोर्टबाट सिधै आजै उहाँले आउनुभयो, आजै कार्यक्रम गरेका छौँ। कति व्यस्त छौँ तपाईँहरू र हामीहरूले पनि उहाँलाई भेट्न, उहाँले पनि तपाईँहरूलाई भेट्न कति आग्रह गर्नुहुन्छ, त्यो कुरा हामी विदित छौँ। र यसपछिको सेसन महामन्त्रीज्यूलाई म निम्ताउन चाहन्छु। महामन्त्रीज्यूलाई अब विदेशमा भएका एनआरएन 60 लाख एनआरएनको, नेपालमा भएका 2 करोड 40 लाख नेपालीको भावना अनुसार भर्खर पूर्व मेचीदेखि पश्चिम महाकाली, के अरे पश्चिम महाकाली गएर आउनुभएको छ। हिजो भर्खर इलाम हुनुहुन्थ्यो। सबै कुरा समेटेर नेपाली राजनीतिको पृष्ठभूमि, नेपाली काङ्ग्रेसको सङ्गठन कुराहरू सबैलाई र प्रवासमा कायम जनसङ्घर्ष समितिका कुराहरू अहिले दाइले पनि अलिकति कुरा गर्नुभयो, तिता कुराहरू गरेर मात्रै भएन, सबै कुराहरूलाई समेटेर आफ्नो सार गर्भित मन्तव्य राख्नको लागि म महामन्त्रीज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, जनसम्पर्क समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय धनञ्जय नरसिंह केसीज्यू, यहाँ थुप्रै नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारी नै लिइसक्नु भएको आदरणीय प्रभुराम दाई, निर्मल दाई लगायत थुप्रै अग्रजहरू हुनुहुन्छ। जनसम्पर्क समितिको पनि विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, गरिराख्नु भएको अरू साथीहरू हुनुहुन्छ, सबै अग्रजहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको महानुभावहरू, यहाँ पढ्दै गर्नुभएको विद्यार्थी साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। म एकदमै आभारी छु। म एउटा पारिवारिक कामको सिलसिलामा यहाँ आएको छु र आएकै दिनमा एउटा कार्यक्रम राख्ने भनेर नारायणले, धनञ्जय दाईहरूले एउटा सल्लाह गर्नुभयो। म सकुला कि नसकुला भन्ने लागेको थियो, तर यहाँ आइसके पछाडि तपाईँहरूलाई यति धेरै साथीहरूसँग भेट्न पाउँदै गर्दा मेरो सबै थकानहरू सबै गएको छ। मैले कतिजनालाई त नेपालमा नभेटिरहेको एकैचोटि देख्दै गर्दाखेरि एकदम ओभरवेल्म पनि भइरहेको छु, कतिलाई एकदम सक्ड पनि भइरहेको छु। ल नेपालमै भइरहेको होला साथी भनेको कसैलाई यहाँ देखिरहेको छु, कसैलाई माथि देखिरहेको छु। मेरो स्मृतिको कुतुर्केमा यति धेरै पुरानो पुरानो घटनाहरू बाहिर माथि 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 निस्किरहेछ। म ढिलो आइपुगेँ, केही कन्फ्युजन भयो।
अब दाइले सुरुमा यहाँ थोरै मेरो बारेमा राख्नुभएको रहेछ, म एकदम आभारी छु। दाइसँगै कति धेरै मेमोरिजहरू छ, काठमाडौँमै कुदेको मेमोरिजहरू पनि छ। मैले यसरी त्रिचन्द्र कलेजको हलमा एउटा फ्राइडे सेसन भनेर सुरु गर्थेँ म युनियनको सभापति हुँदाखेरि। बाहिरबाट कोही विज्ञ ल्याएर त्यहाँको विद्यार्थीहरूलाई थोरै लाभ लियोस् भनेर मैले पहिलो सेसन माइक्रोबायोलोजीको त्रिचन्द्रको हलमा त्यसै गरिकन दाइलाई ल्याएर स्पिकर बनाएर ल्याएर गराएको पनि मलाई याद छ। थुप्रै अरू साथीहरू हुनुहुन्छ। मलाई मेरो लागि त यति नै पनि ठुलो कुरा भयो यहाँ आएर तपाईँहरूलाई भेट्न पाउने कुरा नै पनि। 2005मा आएको थिएँ म यहाँ, बर्कलीमै आएको। एउटा यहीँको विद्यार्थीहरूसँग यहीँको युनिभर्सिटीको कार्यक्रम थियो, एउटा नेपाली साथीहरूसँग पनि भेटघाट गर्ने मौका जुरेको थियो। त्यो बेलामा देशभित्र ठुलो अनिश्चितता थियो। एकातिर माओवादीसँगको सङ्घर्ष पनि चलि नै रहेको थियो, राजाले शासन आफ्नो हातमा लिनुभएको बेलामा थियो, सहर पनि सुरक्षित थिएन, गाउँ पनि सुरक्षित थिएन, एकदम राजनीतिक अनिश्चितताको वातावरण थियो। व्यक्तिगत रूपमा म आफै त्यतिखेर राजद्रोहको मुद्दा लागिरहेको थियो। अमेरिका आउन पाउँछु कि पाउँदैन पनि थाहा थिएन। यहाँबाट फर्किसके पछाडि घर जाने हो कि हिरासत जाने हो भन्ने थाहा थिएन। अहिले करिब करिब 20 वर्षपछि आइरहेको छु। अहिले देशभित्र संविधान पनि छ, शान्ति पनि छ, एक प्रकारले राजनीतिक निश्चितता पनि छ। मेरो व्यक्तिगत अवस्था पनि त्योभन्दा अनुकूल छ। म अहिले संसदको सदस्य पनि छु। सधैँको लागि बन्द गर्नु पर्यो। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूलाई कुनै पनि राजनीतिक दलको कोही पनि व्यक्ति प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो प्रधानमन्त्री भएको व्यक्तिले त्यसले प्राप्त गर्ने जुन कार्यकारी शक्ति छ त्यो कार्यकारी शक्तिको दुरुपयोग गरेर अदालत वा यस्ता खालका संवैधानिक संस्थाहरूलाई प्रभावित गर्ने कुरालाई कसरी रोक्न सकिन्छ भनेर हामीहरू अहिले काम गरिरहेका छौँ। हाम्रो युनिभर्सिटीको एक्ट केही समयपछि पार्लियामेन्टमा आउँदैछ। युनिभर्सिटीको एक्ट पार्लियामेन्टमा आइसकेपछि युनिभर्सिटीभित्र प्रधानमन्त्री कुलपति हुन पाउने व्यवस्थालाई हामी सधैँको लागि बन्द गर्दैछौँ। कुनै एउटा इन्डिपेन्डेन्ट एकाडेमिक मान्छेले आएर युनिभर्सिटीहरू सञ्चालन गर्ने, युनिभर्सिटीहरू यहाँको जस्तै युनिभर्सिटीहरू कुनै सरकारले मात्र सञ्चालन गर्ने, बोर्ड अफ ट्रस्टिज बनाएर त्यसभित्र आएर चाहिँ थुप्रै अरू बाँकी रहेको च्यारिटिजहरू सबै कुरासँग युनिभर्सिटीसँग जोडेर युनिभर्सिटीभित्रको सुधारको त्यो चरणमा छौँ। नेपालको निजामती सम्बन्धी कानुन वा जसलाई हामी सिभिल सर्भिस ब्युरोक्रेसी भनेर भन्छौँ, हाम्रो जुन सरकारी सेवा छ त्यसको कानुन संसदमा आइरहेको छ। त्यसमा पनि हामी क्रस पार्टी काम गर्दैछौँ र क्रस पार्टी काम गरिसकेपछि जुन तपाईँहरूले कुरा गर्दै आउनुभएको, हामीले कुरा गर्दै आएको हाम्रो सरकारी सेवा काम लागेन, कतिपय कुरामा कम्पिटेन्ट भएन भनेर भन्ने कुराको धेरै कुराहरू चाहिँ हामी त्यसभित्रको हाम्रो अनुभवको आधारमा त्यसलाई हामीहरू बदल्दैछौँ। यो कुराहरू किन मैले तपाईँहरूको बिचमा भनिरहेको भने हामीहरूले अहिले हाम्रो आफ्नो इन्स्टिट्युसन्सहरू बनाउने जुन लामो समयसम्म हाम्रो ध्यान केमा गयो, 60 साल पहिला हामीले आन्दोलन, त्यसपछि संविधान सभा, त्यसपछि संविधान, त्यसपछि इलेक्सन, हाम्रो इन्स्टिट्युसन्सहरू बनाउनु पर्ने कुराहरू, हाम्रो सिस्टम बनाउनु पर्ने कुराहरूको सन्दर्भमा हामीले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्ने कुराको गति हाम्रो मिलेन। I totally agree, हाम्रो गति मिलेन। हामीले योभन्दा पहिला हामीले योभन्दा धेरै काम गर्ने, हामीले काम गर्न सक्नु पर्थ्यो। तर बहस हामी कतातिर लिएर जान थाल्यौँ भने अब यो सबै कुरा अहिले मैले जे कुराहरू भने यो सबै कुराहरू छाडिदिएर फेरि अर्को एउटा विकल्प चाहियो, फेरि अर्को एउटा नयाँ कुरा चाहियो भनेर हामीहरू खोजेर हिँड्न थाल्यौँ भने हामीहरूले अनुभव गरिसक्यौँ। हेर्नुहोस्, हामीले पञ्चायतको अनुभव पनि गऱ्यौँ, हामीले माओवादीको अनुभव पनि गऱ्यौँ, हामीले राजाको प्रत्यक्ष शासनको अनुभव पनि गऱ्यौँ। हामी सबै अनुभवले हामी कुन निष्कर्षमा पुगेको भने नेपाल डेमोक्रेसीको रूपमा रहने रहेछ, डेमोक्रेसीको रूपमा चल्ने रहेछ। हामी कहाँ कमजोर भयो भनेको इन्स्टिट्युसन्सहरू हो रहेछ। हाम्रा इन्स्टिट्युसन्सहरू भनेको पोलिटिकल पार्टी, मैले इन्स्टिट्युसन भन्दै गर्दा म राजनीतिक दललाई पनि एउटा संस्थाको रूपमा लिन्छु, हाम्रो अर्गनाइजेसनका सम्बन्धहरूलाई पनि संस्थाको रूपमा लिन्छु। यी तमाम कुराहरू हाम्रो यति धेरै कमजोर भयो जसको कारणले गर्दा हाम्रो अपेक्षाहरू अपार भयो, असाध्यै धेरै अपेक्षाहरू भयो। तर हाम्रो आफ्नो त्यो अपेक्षा अनुरूपको जुन काम गर्ने क्षमता, हाम्रो संस्थाको क्षमता राख्नुपर्ने हो, त्यो असाध्यै कम भयो, जसले गर्दा हामी परिणाम दिन सकेनौँ। त्यसो भए काम केमा गर्ने हो त? यो बेलामा मलाई लाग्छ हामीले काम गर्नुपर्ने भनेको हाम्रा इन्स्टिट्युसन्सहरूमा काम गर्ने। म अहिले कङ्ग्रेसको महामन्त्री छु। मैले 2 वर्षभित्रमा पार्टीको अधिवेशन गराउनु पर्नेछ। यो 2 वर्षभित्रमा पार्टीको अधिवेशन गराउँदाखेरि अघि मैले भनेको जस्तो मैले जिम्मा लिएको नेपाली कङ्ग्रेस पार्टीलाई पार्टीको इलेक्सन्सहरू सबै प्राइमेरी पार्टीले उम्मेदवार प्राइमेरीबाट छान्ने, पार्टीको फन्डलाई त्यसलाई ट्रान्सपेरेन्ट बनाउने, पार्टीभित्र ल्याटरल एन्ट्री खोल्ने, पार्टीभित्रको यी सबै यसलाई कम्पिटेटिभ बनाउने र एउटा पोलिटिकल पार्टी चाहिँ यसरी काम गर्न सक्ने बनाउन सकेँ भने म अहिले मैले पाएको जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सकेँ भन्ने म ठान्दछु। 5 वर्षको पार्लियामेन्टको 4 वर्ष बाँकी छ।
यो पार्लियामेन्टको 4 वर्षको अवधिभित्र अघि मैले कुरा गरेँ, विश्वविद्यालयलाई सुधार गर्नेदेखि नेपालको निजामती सेवा सुधार गर्नेदेखि नेपालको संवैधानिक संस्थाहरू सुधार गर्ने लगायतका जुन कामहरू प्रारम्भ भएको छ, यो 5 वर्षको संसद टुङ्ग्याउँदै गर्दा 2084 सम्म टुङ्ग्याउँदै गर्दा यी कुराहरू टुङ्ग्याउन सक्यौँ भने म उपलब्धिमूलक भएको ठान्छु। तर यो सबै कुराहरू गर्न छाडेर नेपालभित्र पनि हामी बहस हेऱ्यौँ भनेदेखि पनि 80 गयो, 81 गयो, 82 गयो, 83 गयो, 84 आयो, सबैले मिसन 84 भन्छ। अहिले म मिसन 84 भन्दै गर्दा 2080 सालको नेपालको जिम्मा चाहिँ कसले लिने? पुष्पकमल दाहाललाई सोधे पनि 84 भन्नुहुन्छ, नयाँ पार्टीले सोध्यो भने पनि आफू सरकार 84 भन्नुहुन्छ, भर्खर सरकारबाट बाहिर निस्केको पार्टीले त 84 भन्ने भइहाल्यो। सबै 84 84 84 84 भन्दै गर्दाखेरि अनि त्यो 84 भन्ने न्यारेटिभ केबाट बनिरहेको छ भने सब बिग्रियो, सब भत्कियो, के पनि छैन यहाँ, अब म आउँछु, म आउँछु, म जादु गर्छु, म चमत्कार गर्छु र म सब सम्हाल्छु। यसरी हुँदैन। यसरी नै भएको थियो। 2015 सालमा बीपी कोइराला हटाइसके पछाडि नेपाली कङ्ग्रेसको सरकारले काम गर्न सकेन। म आउँछु, म चमत्कार गर्छु, म एकैपटक नेपाललाई माटो सुहाउँदो यहाँभित्रको विकास म दिन्छु भनेर राजा महेन्द्रले त्यो बेलामा त्यसरी नसोचिदिनु भएको भए, मैले इन्टेन्सनमा डाउट गरेको होइन, महेन्द्रको इन्टेन्सन पक्कै पनि सही थियो। एज अ कि म त्यो बेलामा एकदम राम्रो गर्छु, राम्रो गर्न सकौँ भन्ने नै लागेको थियो होला, तर नागरिकहरूले गर्न सक्दैनन्, यिनीहरूसँग त्यो क्षमता छैन। क्षमता मैले राख्छु किनकि मसँग मात्र छ भन्ने ढङ्गले नसोचिदिएको भए नेपालको आजको राजनीतिक इतिहास मात्र होइन, हाम्रो आर्थिक इतिहास पनि त्योभन्दा धेरै फरक हुन्थ्यो। हामी आज ठ्याक्कै त्यही बिन्दुमा छौँ, ठ्याक्कै त्यही। म अहिले मेचीदेखि महाकालीसम्म घुमेर आएँ, तल गाउँपालिकाको मानिसहरू भेट्छु, वडाको मानिसहरू भेट्छु, यति गजबसँग तल वडाका मानिसहरूले काम गरिरहेका छन्, यति गाउँपालिकाको मानिसहरूले राम्रोसँग काम गरिरहेका छन्, तल कामहरू भइरहेको छ, सानसानो पनि कामहरू भइरहेको छ। तर राष्ट्रिय समाचारबाट आउने कुरा, तपाईँ हामीले लेख्ने कुरा, सामाजिक सञ्जालमा लेख्ने कुरा, यो सबै कुराले गर्दा उसलाई के लागिरहेको छ भने देश त डुबिसकेछ, भत्किसकेछ, पश्चिमको मान्छेलाई के लागेको छ भने पूर्व त सकिसकेछ भन्ने लागेको छ, सबै सकिसकेछ, भ्याइसकेछ, सबै खत्तम भइसकेछ, यो के पनि रहन्छ भन्ने लागेको छ। उसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ, उसले उसलाई भने तपाईँ नेपाल अहिले आएर घुम्न आउनुभयो भने तपाईँ you will feel it कि नेपालको त्यो कन्फिडेन्सको लेभल त्यहाँ तल पुगेको छ। अनि एज अ पोलिटिसियन्स हाम्रो काम चाहिँ मानिसहरूलाई थप कमजोर बनाएर तिमी सकियो, तिमी खत्तम भयो, के पनि बाँकी छैन भनेर अनि त्यसबाट सृजना हुने जुन चाहिँ त्यो रिक्तता छ वा त्यसबाट सृजना हुने जुन चाहिँ नैराश्यता छ त्यसबाट शक्ति आर्जन गर्ने भन्ने सोचाइ राख्यो भनेदेखि भने त्यो पनि समाजका निम्ति चाहिँ अत्यन्त ठुलो त्यो नकारात्मक योगदान हुन्छ। समाजलाई त आशावादी बनाउँदै समाजमा भएका त्यो सामर्थ्यलाई जोड्दै जोड्दै लिएर जानुपर्छ भन्ने लाग्छ। म आज हामीहरू कुरा गर्छौँ, हामीहरू अहिले के कुरा गर्छौँ, हामी यत्रो धेरै मानिसहरू बाहिर गयो भनेर कुराकानी गर्छौँ, यत्रो धेरै मानिसहरू बाहिर गएको कुरा is fact. तर यो अब यसलाई यो विषयलाई कसरी लिने हामीले? विश्व ब्याङ्ककै प्रतिवेदनले 2050 सम्ममा करिब करिब 25 करोड मानिसहरू आफ्नो देशभन्दा बाहिर गएर बस्छन् भन्ने उसले प्रक्षेपण गरेको अवस्था छ। 2050, अहिले 2024मा छौँ, 2050सम्म के होला? नेपालका कति मानिसहरू बाहिर गएर बस्ला? कति मानिसहरू संयुक्त राज्य अमेरिका आउलान् वा युरोप आउलान् वा मिडल इस्टमा कतिजना मानिसहरू हाम्रो काम गरेको अवस्था होला? हामी त्यो 2050 र 2050को समय हाम्रो लागि फेरि कस्तो महत्त्वपूर्ण समय हो भने 2050 भनेकै नेपालको पपुलेसनको एजिङ हुने बेला हो। हामीसँग जम्मा सो त्यही हामी भन्छौँ पपुलेसनको यो डेमोग्राफिक विन्डो 2024देखि हामीसँग त्यही 26 वर्षदेखिको विन्डो बाँकी छ। अब 2050सम्म हाम्रो तन्नेरीहरू बाहिर काम गर्न गए भनेर हामी रुवाबासी गरेर राख्ने, हाम्रो त्यहाँभित्रको चाहिँ डिमान्ड पनि घटिराख्ने, हाम्रो इकोनोमीलाई हामी त्यसले त्यही सही ढङ्गले सेभ गर्न नसक्ने, हाम्रो मानिसहरू बाहिर गइराख्ने, तर त्यो चाहिँ अनि हामी राजनीतिक उत्तेजनाको एउटा राजनीतिक व्यापारको एउटा विषय बनाइराख्ने, यसलाई परिवर्तन गरौँ भन्ने कुरा छ। नेपालभित्रको यो बहसलाई नयाँ ढङ्गले लिएर जानु आवश्यक छ कि यो भित्र र बाहिरको बहसलाई बन्द गर्नु पर्यो। हामी को नेपालभित्र छौँ, को नेपाल बाहिर छौँ भन्ने कुरालाई बहस गरेर नेपाल नेपालभित्र मात्र होइन, नेपाल नेपालभन्दा बाहिर पनि फैलिएको छ, नेपाल संसारभरि छ, फैलिएको छ। आज हामी सबैतिर छौँ। त्यो सबैतिर भएको स्ट्रेन्थलाई कसरी जोड्ने? मैले छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। मलाई अहिले त्यसपछि मेरो स्वास्थ्यमा रुचि पनि बढ्दै गयो र अहिले पनि स्वास्थ्यको सार्वजनिक नीतिहरूमा म रुचि राख्छु, त्यसमा काम गर्ने कोसिस गरेर राख्छु। तर मलाई नेपालको स्वास्थ्य क्षेत्रमा कायाकल्प गर्न सकिन्छ भन्ने कुराको विश्वास के कुराले लाग्छ भनेदेखि भने नेपालको स्वास्थ्यको यति अद्भुतपूर्व जनशक्ति नेपालभित्र छ, माटो चिनेको तल दुःख गरेको, र पछिल्लो समयमा नेपालको स्वास्थ्यको ठुलो जनशक्ति चाहिँ बाहिर पनि तयार भइरहेको छ, बाहिरको अनुभव गरेको, पढेको तयार भइरहेको छ। यसलाई मैले एज अ हेल्थ मिनिस्टर मैले यसलाई कहीँ कतै लिएर जोड्न सकेँ भनेदेखि भने एकैपटक त्यो रिफर्मको मात्र होइन, रिभोल्युसनको अनुभव गर्ने गरिकन म त्यहाँभित्र एउटा बदलाव ल्याउन सक्छु भन्ने मलाई त्यो बेलामा लाग्यो, अहिले पनि लाग्छ। त्यो भित्र र बाहिरको यो छलफल बहसबाट त्यो भित्र र बाहिरलाई जोड्ने कसरी हो भन्ने कुरा सायद हामीले अलिकति फरक ढङ्गबाट यहाँभित्र छलफल गर्नुपर्ने अवस्था आयो होला भन्ने लाग्छ। हामीले ठिक ढङ्गले बहसहरू चाहिँ गरिरहेका छैनौँ।
म अहिले पूर्वदेखि पश्चिमसम्म गएर आउँदै गर्दा मैले हेरेँ तल त्यो सिक्टा भन्ने आयोजना हेरेँ। त्यो सिक्टा आयोजनामा गएर यसो गएर तल गएर हेरेको, त्यहाँ साथीहरूसँग कुराकानी गरेको, त्यो आयोजना चलाउने मानिसहरूलाई यो आयोजना अहिलेकै गतिमा बन्यो भने त्यो आयोजना बन्नको लागि अर्को 50 वर्ष लाग्ने रहेछ। अर्को 50 वर्षपछि त्यो सिक्टाको आयोजना सकिँदै गर्दाखेरि त्यो सिक्टा आयोजनाको जुन कमान्ड एरिया हो, त्यो आयोजनाले जहाँ जहाँ चाहिँ त्यहाँ सिँचाइ पुर्याउनु पर्ने हो, त्यो आयोजनाले सिँचाइ पुर्याउनु पर्ने जमिनमा काहीँ खेतै बाँकी नरहने रहेछ। पहाडको बसाइसराई गरेर आएर तल मानिसहरू आउनुभएको छ। त्यो खेतमा सिँचाइ नभएको कारणले गर्दाखेरि त्यो खेत बनाउनुभन्दा त्यहाँ घडेरी बनाउँदै गर्दा बढी फाइदा छ। हामी सिँचाइको आयोजना सकिने बेलासम्म हामीसँग नहर बाँकी रहने भयो, पानी रहने भयो, तर त्यसलाई सिँचित गर्ने खेत नरहने भयो। त्यो पैसा कति लाग्छ भनेर हेरेको, पैसा जम्मा अहिले वर्षको 4 अरब 5 अरब दियो भने पुग्छ। काठमाडौँमा एउटा बिल्डिङ बनाउनलाई अहिले सरकारी अड्डाको बिल्डिङ बनाउन तपाईँले हेर्नुभयो भने सरकारको चाहिँ संसदको भवन वा मन्त्री परिषदको भवन वा इभन चाहिँ महाधिवक्ताको कार्यालय, कुनै पनि बिल्डिङ छ बनाउनलाई अहिले हामीहरू एउटा बिल्डिङ चाहिँ स्टेट अफ the art भनेर अहिले हामीहरू चाहिँ 5 अरब 6 अरब 7 अरब खर्च गरेर काठमाडौँमा बिल्डिङ्सहरू बनाइरहेको छौँ। सिम्पल कुरा हो, काठमाडौँमा बनाउने बिल्डिङमा हाल्ने पैसा चाहिँ त्यहाँ नहालेर हामीले सिक्टा जस्तो आयोजनामा हामीले लगेर हाल्यौँ भनेदेखि भने हाम्रो सिम्पल कुरा छ, हाम्रो प्रायोरिटीको हामीले प्रायोरिटी कहाँ दिने भन्ने कुराको सन्दर्भमा अलिकति मात्रै प्रायोरिटी सिफ्ट गर्न साथै हामीसँग भएको सानो रिसोर्सको प्रब्लम पनि सल्भ हुने अवस्था छ। तर हामी यसमा पटक्कै बहस गरिरहेका छौँ। म संसदभित्रको बहस हेरिरहेको छु, संसदभन्दा बाहिरको बहस हेरिरहेको छु। यो बहस जुन विषयमा अहिले हाम्रो बहस हुनुपर्ने हो, यो बहस यतातिर नगएर कहाँ गएको छ भनेदेखि भने देश खत्तम भयो, देश डुब्यो, देश सकियो, यसका जुन इस्युजहरूमा बहस हुनुपर्ने हो, हामी त्यसबाट धेरै पर गइरहेका छौँ। केही विषयहरू छन् जसमा हामीले काम नगरिकन हुँदैन। म आइटीको एकदमै धेरै ठुलो सम्भावना नेपालभित्र देखिरहेको छु, जसको छ। तर के कुरामा हामीहरू ठिक ढङ्गले गइरहेको छैन भनेदेखि भने हाम्रो केटाकेटीहरूको जुन स्कुलमा पढिरहेका छन् उनीहरू म्याथमेटिक्स, साइन्स र इङ्ग्लिस तिनवटा विषय पटक्कै पटक्कै सिकिरहेका छैनन्। बच्चाहरू स्कुलमा गएका छन्, पढी पनि रहेका छन्, क्लास 10 पनि सकेका छन्, तर उनीहरूको हाम्रो नेसनल एउटा टेस्टहरू हुन्छ, नेसनल टेस्ट हेर्दै गर्दाखेरि 8 कक्षा पढेर पास गर्ने बच्चाहरूलाई 5 कक्षा वा 3 कक्षाको बच्चाले जति पनि अङ्ग्रेजी, गणित, विज्ञान नआइरहेको अवस्था छ। यो डरलाग्दो कुरा हो। त्यो गणित, अङ्ग्रेजी र विज्ञानको टिचर चाहिँ छैन। गणित, अङ्ग्रेजी, विज्ञानको टिचर्सको लागि हामीले अरू बीसौँ हजार टिचर ल्याएर राख्नुपर्नेछ, नयाँ टिचर, र त्यो पनि राम्रो ठाउँमा पढेको केटाकेटीहरूलाई हामीले राम्रो स्यालेरी अहिलेको भन्दा 2 गुणा 3 गुणा दिएर भए पनि उनीहरूलाई कम्तीमा नेपालको 10 वर्षको समय भनेको म्याथमेटिक्स पढाउने 10 वर्षको समय हुनुपर्छ। म्याथमेटिक्सको फाउन्डेसन भएको यस्तो गजबको नयाँ जेनेरेसन निकाल्नुपर्छ। तर लोकल गभर्मेन्टको साथीहरूसँग गएर कुराकानी गरेर यस्तो विषयहरूमा कुराकानी गर्दै जाँदै गर्दा चाहिँ मैले यो यसपालिको यात्राको क्रममा हेरेको उहाँहरूलाई धेरै यो कुराहरूमा मैले जोड्न मैले इन्करेज गर्न सकेको मैले पाइनँ। त्यो के कारणले गर्दा हुँदो रहेछ भने मैले अघि भने जस्तै त्यो जुन एउटा मेटा न्यारेटिभ बन्छ नि, एउटा देश बन्यो, बिग्रियो, भत्क्यो भन्ने कुराहरूको सन्दर्भमा हामी यतातिर गएर कुरा गर्दै जाँदै गर्दाखेरि गर्नुपर्ने सानसाना कुराहरू, साना तर महत्त्वपूर्ण काम। पार्टीको कुरा गऱ्यो भने मैले भने जस्तो पार्टीभित्र एउटा प्राइमेरी गर्ने कुराले मात्रै, ल पार्टीको उम्मेदवारको कसले छान्ने भन्ने कुराले मात्रै कुन दलमा उम्मेदवार कसले छान्ने भन्ने मैले अघि कुरा गरेँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले वा माओवादी पार्टीको 3 जना वा 4 जना नेताले 25 वर्षको पोलिटिक्स डोमिनेट गर्नुभएको छ भने जस्तै अब फेरि नयाँ जो आउला, कङ्ग्रेस, एमाले, माओवादीमा आउला, उसले अर्को 25 वर्ष डोमिनेट गर्छ। यदि पार्टीको नेताले उम्मेदवार छान्ने अहिलेको तरिकालाई हामीले चेन्ज गरेनौँ भने उसले अर्को 25 वर्ष डोमिनेट गर्छ। नयाँले पनि त्यही गर्छ। अहिले नयाँको पार्टी एकदम हामी देख्छौँ, रमाइलो सबैलाई लाग्छ, नयाँ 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 भन्ने लाग्छ। नेपाली कङ्ग्रेस पनि कुनै बेला नयाँ थियो नि त, नयाँ त पुरानो हुने हो। नेकपा एमाले पनि नयाँ थियो, हामीले देख्यो 48 सालमा नेकपा एमाले कति नयाँ थियो, त्यो नयाँ बिस्तार बिस्तार पुरानो पुरानो हुँदै जान्छ। किनकि सिस्टम बनाइएन, इन्स्टिट्युसन बनाइएन, व्यक्ति को असल र को खराबको मात्र छलफल गरियो, को यो ठिक यो बेठिक भनेर मात्र छलफल गरियो भने त्यसको परिणाम आउँदो रहेनछ हामीहरूको ठाउँमा। त्यसैले मैले तपाईँहरूसँग म आफ्नो बिस्तारै कुराहरू टुङ्ग्याउँछु, त्यसपछि प्रश्नोत्तरमा फेरि थप छलफल गर्नुहोला। मैले तपाईँहरूलाई खास गरिकन बाहिर बस्नुभएको साथीहरूसँग मैले गरेको अपिल चाहिँ तपाईँहरूले मेरो खालि मेरो अन्यथा नलिदिनु होला। नेपालभित्र भएको यी बहसहरूमा, त्यहाँभित्र भएको यी छलफलहरूमा चाहिँ हामी सँगसँगै बग्यौँ भने, सँगसँगै बहक्यौँ भने हामीले त्यसलाई खालि एम्प्लिफाई मात्र गर्ने भयो, हामीले त्यसलाई खालि त्यहाँभित्र भएको बहसलाई अझै माथि, अझै त्यसलाई माथि अझ चर्काएर लिएर जाने भयो। अलिकति थामिनुपर्ने बेला आयो भन्ने लाग्छ मलाई। अलिकति थोरै काम डाउन, अलिकति थोरै हामी अडिनुपर्ने बेला आयो र अलिकति पछाडि फर्केर हेर्नु पऱ्यो। केही कुराहरू त छन् नि, केही कुराहरू छन् जसमा हामी गौरव गर्न सक्छौँ, केही कुराहरू छन् जुन हाम्रो सबल पक्ष हो, केही त हाम्रो राम्रो कुराहरू छ।
केही कुराहरू हाम्रो धेरै भत्किएको छ, केही कुराहरू हाम्रो धेरै बिग्रिएको छ। यो भत्किएको बिग्रेको कुराहरूलाई यसलाई छोडौँ। जुन कुराहरू हामीले लिएर जानु नपर्ने त्यो कुराहरूलाई हामी छोडेर जाउँ। जुन कुराहरू हाम्रो सामर्थ्य छ त्यो कुरालाई समातौँ। हाम्रो सिस्टम बनाउने बेला आएको छ, त्यो सिस्टम बनाउँ। हाम्रो इन्स्टिट्युसन्सहरू बनाउने बेला आएको छ, इन्स्टिट्युसन्सहरू बनाउँ। मैले यो पटक प्रधानमन्त्रीका मात्रै, सम्माननीय प्रधानमन्त्रीका मात्रै म 6 पटकभन्दा बढी धाएँ होला। जब म एउटा कुरा गर्नको लागि त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्रीले यो पटक कुनै पनि राजनीतिक भागभण्डा नगरिदिनु होला। 6 पटकभन्दा बढी धाएँ। युनिभर्सिटीको भाइस चान्सलर बनाइसके पछाडि कङ्ग्रेसले पनि भाग माग्यो, एमाले पनि भाग माग्यो, माओवादीले पनि भाग माग्यो, किन वर्षौँदेखि हामी भाग माग्दै आएको। फेरि हामीहरू धायौँ। धाएर नपुग्दै गर्दाखेरि हामीले सार्वजनिक रूपले दबाब सृजना गऱ्यौँ र अहिले ठिक ठाउँमा निर्णय भएको छ। मलाई त्यो दिन जब युनिभर्सिटीको भाइस चान्सलरले रेक्टर रजिस्टर बनाउनु टियुको, मलाई यति धेरै खुसी लाग्यो त्यो दिन बेलुका, र मलाई एकदम ठुलो युद्ध जितेको जस्तो भयो। त्यो धेरै मानिसहरूको योगदान छ त्यसमा, प्रधानमन्त्रीले गर्नुभयो, यसको क्रेडिट प्रधानमन्त्रीलाई दिनुपर्छ किन उहाँले गर्नुभएको, उपकुलपतिलाई दिनुपर्छ किन उहाँ अडिनु भयो। तर खुसी के कुराले लाग्यो भनेदेखि भने हामी सही बाटो समातिरहेका छौँ। सानसाना कुराहरू, these are small things, तर it matters, यसैले अर्थ राख्छ। नेपालमा यस्तो सानसानो कामहरू हामीले अहिले यी कामहरू अगाडि बढाउनु पर्नेछ। तर सानसानो सुधारको कुरा गर्ने कुराको सन्दर्भमा एउटा वातावरण चाहिएको छ। जसले गरे पनि हुन्छ, जहाँबाट गरे पनि हुन्छ, वातावरण चाहिएको छ। यो वातावरण ल्याउने कुरामा तपाईँहरू जस्तो अवसर प्राप्त गरिराख्नु भएको, नयाँ ठाउँ देख्नुभएको, यति धेरै सम्भावनाहरूको बिचमा रहनुभएको सबैले यसलाई यो वातावरण बन्ने कुरामा मद्दत गरिदिनुपर्छ। यहाँभित्र नेपालभित्रको यो नेगेटिभिटीले, नेपालभित्रको यो कसैलाई कसैको दानवीकरण गर्ने, कसैको असुरीकरण गर्ने, सबै कुरा भत्कियो सकियो भन्ने र भगवान खोज्ने, चमत्कार खोज्ने, जादु खोज्ने, यो कुराले हामीलाई पुर्याउँदैन। हामीले धेरै दुःख गरेर, दुःख कुन अर्थमा भनेको दुःख सहेर, हामीले यो बेलाको युद्धको पीडा सहेर, हामीले त्यहाँभित्रको हाम्रो आफ्नो खास गरिकन नेपालभित्रको मोनार्कीको राजनीतिक महत्त्वाकांक्षा त त्यसको प्रहार सहेर, यो सबै कुरा सहेर सिक्दै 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 एउटा सिस्टम बसाएका छौँ। एउटा ट्र्याकमा देश एउटा ट्र्याकमा हिँडेको छ। यसलाई सम्हाल्ने बेला आएको छ। यो सम्हाल्ने कुरामा चाहे म जनसम्पर्क समितिका नेताहरू यहाँ हुनुहुन्छ, मैले तपाईँलाई गर्ने आग्रह पनि त्यही हो। जनसम्पर्क समितिको बारेमा फेरि बसेर कुराकानी गरौँला हामीहरू, तर मैले खालि यो खुला सभापति मात्रै भन्छु, जनसम्पर्क समितिको साथीहरूले नेपाली कङ्ग्रेस पार्टीलाई यो बेलामा गर्ने मद्दत भनेको नेपाली कङ्ग्रेस पार्टीको जुन एउटा ठुलो सुधारको एउटा प्रयास गर्दैछ, नेपालभन्दा बाहिर रहेका साथीहरूले नेपाली कङ्ग्रेसभित्र गर्न खोजिएको सुधारको यो अभियानमा त्यहाँभित्रले बल पुर्याउनु पर्यो, ताकत पुर्याउनु पर्यो। नेपाली डायस्पोराले नेपालभित्र अहिले भइरहेको छलफल बहसभित्रमा बिग्रियो बिग्रियो भत्कियो भत्कियो भन्ने बहसमा तपाईँ एकातिर लाग्ने, तपाईँ एकातिर लाग्ने, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, यो बहसमा हामीहरू नेपालभित्र भएको मानिसहरू नै काफी छौँ। त्यहाँ चलि नै रहेको छ, चल्छ। यो सोसाइटीको सामान्य कुरा हो। फेरि यो कुनै खराब, यो सबै कुरा यो डेमोक्रेसीमा हुन्छ, चल्छ। तर एउटा सामान्य कुरा चाहिँ हामीले स्थापित गर्नुपर्नेछ जसमा तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको सहयोग चाहिएको छ कि नेपालमा केही कुराहरू बनिरहेको छ, केही कुराहरू बनाउन बाँकी छ, हामी बनाउँछौँ, बनाउने बाटोमा लिएर जान्छौँ। केही कुराहरू भत्किएको छ, बिग्रिएको छ, भत्किएको र बिग्रिएको कुरालाई रोक्नुपर्नेछ। जुन कुरा बचाउनै सकिँदैन त्यसलाई छोडेर हिँड्नुपर्नेछ, जुन कुरालाई सम्हाल्नु पर्छ त्यसलाई सम्हाल्नुपर्नेछ भनेर त्यो एउटा पोजिटिभिटी चाहिएको छ। त्यो पोजिटिभिटीको कुराहरूको सन्दर्भमा चाहिँ मैले यहाँ आएको बेलामा तपाईँहरूलाई गर्ने अनुरोध यति मात्रै हो। अरू बाँकी रहेको कुरा तपाईँहरूले मैले भन्दा बढी नेपालको बारेमा थाहा पाइराख्नु भएको छ, तपाईँहरू नेपालसँग त्यति धेरै कनेक्टेड हुनुहुन्छ। अरू कुराहरू प्रश्नोत्तरको क्रममा गरौँला। खालि मैले अहिले एउटा टोन सेट गर्ने कुराको सन्दर्भमा मैले जे सोचेको हो मैले त्यही कुरा तपाईँहरूसँग राखेको। अहिले मैले पूर्व पश्चिमको यात्राको क्रममा पनि, मैले हुलाकी राजमार्गको यात्राको क्रमभरि मैले त्यहाँको साथीहरूलाई यिनै कुराहरू भन्दै भन्दै आएको हुँ कि किन मैले जे देखेँ त्यही देखेको आधारमा त्यहाँभित्र तिनै कुराहरू भन्दै आएर आज तपाईँहरूको अगाडि पनि म यही कुरा राख्छु र अहिलेको लागि मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
लागि यसको फाइदा कसरी उठाउने, आफ्नो नेपालको विकासमा यसको प्रयोग कसरी गर्ने, यस्तो खालको क्वेसनहरू आएको छ। यसको बारेमा तपाईँको के विचार छ?
धन्यवाद। सबभन्दा पहिला त यहाँको स्टुडेन्ट सोसाइटीलाई पनि एकदम आभार प्रकट गर्छु कि तपाईँहरूले यो एउटा छोटो भए पनि एउटा प्यानल यसरी अर्गनाइज गरिदिनु भयो। यो अघिकै कुरामा थोरै म तपाईँलाई यसो केहीसँग जोडेर राख्छु। नेपालको पोलिटिकल पार्टीहरूले ल्याटरल इन्ट्री खोल्ने भनिसके पछाडि कोही पनि मान्छे लामो समयसम्म नेपालभन्दा बाहिर बस्नुभएको छ, केही विज्ञता, अनुभव ले प्राक्टिस गर्नुभएको छ, तर म नेपालको राजनीतिमा गएर कन्ट्रिब्युट गर्न चाहन्छु भनेर सोच्नुभयो।
पार्टी भनेपछि पोलिटिकल आइडियोलोजीको कुरा हो, आफूलाई ठिक लाग्ने राजनीतिक विचारधारा मिल्ने म राजनीतिक दलमा गएर काम गर्छु भन्दै गर्दा त्यो राजनीतिक दलले यसरी बाहिर बसेको वा बाहिरबाट सिकेको मानिसहरूको लागि ढोका खोल्ने कुरा पनि सुरु भएको छ। हामीहरूले ब्युरोक्रेसीको कानुन बनाउँछौँ, त्यसमा पनि हामीहरू के कुरा राख्ने कोसिस गरिरहेका छौँ भनेदेखि ब्युरोक्रेसीमा पनि ल्याटरल एन्ट्री खोल्नुपर्छ। तपाईँ कोही बर्कलीमा पढेर आउनुभयो, लामो समय पढाउनु भयो, तर म नेपालको ब्युरोक्रेसीमा गएर कन्ट्रिब्युट गर्न चाहन्छु, सिभिल सर्भिसमा एउटा हायर पोजिसन लिएर काम गर्न चाहन्छु भनेर भन्दै गर्दा त्यसमा पनि ल्याटरल एन्ट्री खोल्नुपर्छ। यसो गरिकन चाहिँ यो इमोसनल कुरा पनि हो, म आफ्नो देश जान्छु, देशमा गएर के गर्न चाहन्छु भन्ने कुरा इमोसनको कुरा पनि हो, तर त्यसलाई पनि ऱ्यासनलाइज पनि गर्नुपर्छ। त्यो गर्ने कुरा जस्तो अब अहिले हामी स्मल बिजनेसेसहरूमा पनि यो यहाँ थुप्रैजना हुनुहुन्छ जो यहाँभित्र व्यवसायहरू गरेर बस्नुभएको छ। म जहिले पनि के कुरा भनिरहेको थिएँ र अहिले के ठाउँमा पुगेको छु भने नेपालमा कुनै घटना भयो, प्राकृतिक विपत्ति पऱ्यो, केही कुरा भयो भने त्यो च्यारिटी गरौँ भनेर भन्दै गर्दा संसारभरिको नेपालीहरू कति छिटोसँग जुट्नुहुन्छ, कति धेरै ठुलो मद्दत नेपाललाई गर्नुहुन्छ। त्यो च्यारिटीको ठाउँबाट कहाँ नेपाल पुग्यो जस्तो लाग्छ मलाई भनेदेखि भने नेपालमा स्मल बिजनेसेस गर्नेहरू, स्टार्टअपहरू, यङ केटाकेटीहरू कति धेरै आउनुभएको छ, तर नेपालको फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट पनि उहाँहरूले स्रोत पहिचान गर्न सक्नुभएको छैन। किनकि हामीहरूकोमा अहिले पनि के अप्ठ्यारो छ भने ब्याङ्कहरूमा चाहिँ घर जग्गा केही गिरो नराखिकन ऋण लिएर जाने कुरा आफैमा गाह्रो छ, किनकि हामीहरू धेरै ठुलो साइज पनि छैन। तर 20-25 लाख, 10-15 लाख रुपियाँ हुँदै गर्दाखेरि सानसानो बिजनेसहरू स्टार्ट गर्न सक्ने अवस्थामा थुप्रै मानिसहरू देख्छु। अब तपाईँले भनेको जस्तो त्यो नेपाल बाहिर भएर च्यारिटीमा जोडिराख्नु भएको थुप्रै नेपालीहरूले नेपालमा चाहिँ च्यारिटी जति इम्पोर्टेन्ट छ, च्यारिटीभन्दा 10 गुणा इम्पोर्टेन्ट चाहिँ कुनै पनि नेपाली दुईजना तिनजना नेपाली मिलेर नेपालको एउटा स्मल बिजनेस स्टार्ट गर्न लागेको एउटा नेपाली यङ मान्छेलाई मद्दत गर्न सक्यो भने त्यो मान्छेको बिजनेस यहाँको मान्छेको रिसोर्स मात्र जाने होइन, उसले गरेको अनुभव पनि सँगसँगै जान्छ। अब यो हामी गफ गर्दै आएको हो, अहिले हामी यसमा काम गरिरहेका छौँ र मलाई के विश्वास छ भने केही समय पछाडि हामी यस्तो प्लेटफर्म्सहरू बन्छ जुन प्लेटफर्ममा यहाँ अमेरिकामा बसिराख्नु भएको कोही नेपालीले म नेपालको एउटा सानो बिजनेसलाई 10 लाख रुपियाँ हालेर म त्यो बिजनेसमा म मद्दत गर्ने भनेको, मैले कसैलाई रेस्क्यु गरिदिने कुरा गरेँ, मैले कसैको च्यारिटीको कुरा गरेँ, मैले इन्भेस्टमेन्टको कुरा गरेँ। हामीहरूले नेपालमा इन्भेस्टमेन्ट गर्ने कुरा गर्दै गर्दा एकदम ठुल्ठुलोबाट कुरा गऱ्यौँ, होइन, ठुलो लगानीकर्ताकोबाट कुरा गऱ्यौँ, तर त्यहाँ चाहिएको भनेको चाहिँ स्मल बिजनेसेसलाई मद्दत चाहिएको छ। यस्तो प्लेटफर्म्सहरू चाहिँ सायद मैले राजनीतिक दलमा पनि क्रिएट गर्ने होला, ब्युरोक्रेसीमा क्रिएट गर्ने होला, बिजनेसमा क्रिएट गर्ने होला, जुन कुराको केही प्रारम्भ भएको छ, जे केही कुरामा थप हामीले काम गर्नुपर्नेछ।
अब फर्किन मन छ भन्नुभयो तपाईँले होइन, जसलाई नेपाल फर्केर यस्तो गर्नु मन छ उस्तो गर्नु मन छ, सरकारको तर्फबाट इन्सेन्टिभाइज गर्ने केही फ्रेमवर्क, केही पोलिसी सोच्नु भएको छ तपाईँले? किनभने अब आज नेपाल छोड्ने धेरै रिजन छ, फर्किने धेरै कम रिजन छ होइन। अब देशको माया आफ्नो ठाउँमा छ, त्यसको भरमा त अलिकति यस्तो फ्रेमवर्क, यस्तो पोलिसीहरू बनाउन सकिन। सरकारको तर्फबाट तपाईँले के सोच्नु भएको छ?
नै मैले अहिले भनेको कुरा पनि यो चाहिँ सरकारले नै गर्ने कुरा हो।
इन्सेन्टिभाइज।
जस्तो सरकारले पनि कसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने केही कुराको उसले इनिसिएटिभ लिने हो, केही कुराको उसले वातावरण बनाउने हो। त्यसैले सरकार सञ्चालन गर्ने मान्छेहरूसँग त इन्टेन्ट हुनु पऱ्यो। जस्तो मैले अहिले सरकार भन्दा मैले के सोचेँ भने म नेपालको पोलिटिकल पार्टीको सिस्टममा रिफर्म गर्छु, म नेपालको सिभिल सर्भिसमा रिफर्म गर्छु, म नेपालको बिजनेस इन्भेस्टमेन्टको अहिलेको स्ट्रक्चरमा रिफर्म गर्छु, यी कुराहरू मैले रिफर्म गरेँ सरकारले सोचेको यो कुरा मैले रिफर्म गरेँ भने त नेपालभन्दा बाहिर गएको जो मानिसहरू छ त्यो नेपालसँग जोडिनुको लागि मैले एउटा प्लेटफर्म त क्रिएट गरिहालेँ नि। यसरी सोच्दै गयो भने त्यो प्लेटफर्म्सहरूबाट एकपछि अर्को एकपछि अर्को गर्दै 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 जोडिँदै जाने अवस्था बन्छ। जस्तो अहिले युनिभर्सिटीमा पनि यो पनि छलफल चलिरहेको छ, कोही मान्छे संसारको प्रसिद्ध युनिभर्सिटीमा पढाइरहेको छ भने तर त्यो पढाइरहेको मान्छे चाहिँ नेपालको विश्वविद्यालयसँग आएर जोडिने ठाउँ कसरी खोल्ने त? हामी यसपालि तपाईँको विश्वविद्यालयमा कानुन गरेको खोज्छौँ। कोही मान्छे बर्कलीमा पढाइरहेको छ होइन, अथवा यो उदाहरणको लागि म यो सँगसँगै गएर म नेपालको विश्वविद्यालयमा आफूले यत्रो सिकेको कुरा गरेर दिन जान्छु भन्दै गर्दाखेरि चाहिँ त्यस्तो मानिसहरूलाई सिधा नेपालभित्र चाहिँ विश्वविद्यालयभित्र छिर्न सक्ने ठाउँहरू खोलिदिनुपर्छ भन्ने कुरा मैले अघिको जुन अगाडि मेरो आफ्नो भनिरहेको क्रममा भने कि विश्वविद्यालय ऐन बनाउँदै गर्दाखेरि हामीले ढोका खोलिदियो भने संसारभरिको विश्वविद्यालयमा पढाइराखेको फ्याकल्टिजहरूलाई नेपालको युनिभर्सिटी एजुकेसनमा पनि म त्यहाँ गएर काम गर्छु भन्ने कुरा अहिले पनि छ। काठमाडौँ युनिभर्सिटी लगायतका केही ठाउँहरूमा अझै योभन्दा बढी राम्रो ठाउँहरू खोल्न सक्छ। त्यसैले मन्त्रीलाई मैले अहिले जुन कुराहरू भनिरहेको छु म चाहिँ त्यो सरकारले नै गर्ने कुराहरू हो, सरकारले यसरी पनि सोच्ने होला जस्तो लाग्छ मलाई।
Thank you अब बर्कलीमा भएपछि अन्टरप्रिनरसिपको बारेमा कुरा गर्नै पऱ्यो, स्टार्टअपहरूको बारेमा कुरा गर्नै पऱ्यो। नेपालको युवा सङ्ख्यामा यस्तो धेरै पोटेन्सियल छ है, तर भोलिको दिनमा अब म जस्तो मान्छे, मलाई स्टार्टअप खोल्नु मन छ भने म बरु यहीँ बस्छु जस्तो लाग्छ, होइन? यहाँ कति धेरै इन्भेस्टरहरू होला, कति धेरै पोटेन्सियल होला, मेरो कम्पनी सक्सेसफुल हुने एज अ बिजनेस पर्सपेक्टिभ। यहाँ बसिनँ भने लाइक संसारमा लाइक लन्डन, तेल अभिभ, इभन बेङ्गलोर जान मन छ होला। त्यस्तो काठमाडौँलाई अथवा नेपाललाई त्यस्तो ठाउँ बनाउनको लागि के गर्न सकिन्छ?
यसो पनि अघि भनेको जस्तै दुईवटा तिनवटा यो फरक फरक कुराहरू राखेर हेर्नुपर्छ होला। केही कुराहरू चाहिँ पोलिसी कुराहरू, जस्तो केही समय अगाडि मात्रै हामीले खास गरी IT कम्पनीको इम्पोर्टको विषयको सन्दर्भमा नेपालभित्र भएको अहिले पछिल्लो एउटा निर्णयले थुप्रै नेपाल बसेर IT सेक्टरमा गर्ने बिजनेस चाहिँ नेपालमा गर्ने कि नगर्ने भन्ने ठाउँमा हामीहरू पुग्यौँ भनेर यो सेक्टरमा काम गरेको मानिसहरूले भनेको हामीले पहिलो कुरा चाहिँ सुनिरहेका छौँ, होइन? अहिले कुरामा आयो, सरकारले गर्ने कुनै एउटा राम्रो काम या नराम्रो गर्ने कामले वा सही काम, राम्रो नराम्रो भन्न नखोज्नु, सरकारले गर्ने कुनै एउटा निर्णयले एकैपटक एउटा कुनै सेक्टरमा थुप्रै मानिसहरूलाई आउनको लागि बाटो खुल्दो रहेछ। जस्तो अहिलेसम्म नेपालमा चाहिँ हामीहरू टुरिज्मभन्दा ठुलो चाहिँ आइटीको अहिले एक्सपोर्ट गर्न थाल्यो भनेर हामी भन्छौँ, होइन? यति धेरै हामी फरेन कम्पनी चाहिँ अर्न गर्न थालेको छ। तर एकदम धेरै सोचेर गरेको होइन नि त्यो। सरकारले गरेर कसले हो भन्दा तपाईँहरू जस्तो मान्छेले आएर गरेको नि। गभर्मेन्टले के गरिदियो भने अलिकति कन्ड्युसिभ एउटा खालको एटमोस्फियर बनाइदियो, आउनुभयो गयो। अहिले एउटा रङ डिसिजन गर्दै गर्दाखेरि एकैपटक मान्छेहरू त काम गरेको मान्छेहरू चाहिँ म त छोडेर जान्छु भन्न थाल्यो वा नयाँ मान्छे आउँदैन भनेर भन्न थाल्यो। सो मलाई के लाग्छ यतिखेर भने तपाईँ जस्तो साथीहरूले जुन तपाईँले भन्नु म बरु तेल अभिभ जाउँला, म बरु बेङ्गलोर जाउँला भन्दै गर्दाखेरि सुरुमा त जो नेपालमा गइसकेको छ, काम गरिसकेको छ, त्यसले तपाईँलाई भेट्दै गर्दाखेरि मन्दिर नेपाल आइहाल्छ, यहाँ राम्रो छ, यहाँ हाम्रो यहाँ गभर्मेन्टमा बसेको मान्छेले हाम्रो कुरा सुन्छ, कुरा बिगाऱ्यो भने पनि यदि पछि गएर हामीले राम्रोसँग कुरा बुझाइदिएर सच्याउँछ, एकदम एरोगेन्ट भएर बस्दैन, यहाँ राम्रो हुँदै गइरहेछ भनेर भनिदियो भने नै तपाईँलाई जाने वातावरण बन्दै जान्छ। मैले नेताले वा कसैले आएर बोलेर नेपालमा आउनुहोस् लगानी गर्नुहोस् लगानी सम्मेलन गरेर मात्रै आऊ भनेर भने होइन। नेपालमा जो अहिले मैले त्यसै मलाई के लाग्छ, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ, नेपालमा जो अहिले जसले अहिले सुरु गरिसक्यो, जसले अहिले काम गर्न थालेको छ, कोही एजुकेसनमा आएको छ, कोही हेल्थमा आएको छ, कोही आइटीमा आएको छ, कसैले सानो सानो बिजनेस स्टार्ट गरेको छ, मैले कति रिटर्निजहरू देखाएको छु, होइन, जो यहाँबाट फर्केर गएर मल्टिपल बिजनेस स्टार्ट गरेको छ। उनीहरूलाई मलाई के लाग्छ, सरकारको अहिले सबभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा हो, हामी सबै म जस्तो मान्छेले भनौँ न, सरकार भनेको म पनि हो, होइन, हामीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ जो बाहिरबाट ज्ञान, अनुभव, स्रोत साधन बोकेर नेपाल गए, होइन, either they are investing पैसाको हिसाबले होला, or they are starting some business, जसले गरेको छ अहिले कम्तीमा चाहिँ उनीहरूलाई सन्तुष्टि दिनुपर्छ। उनीहरूलाई नेपाल फर्केको कुरामा पश्चाताप गर्ने अवस्था, मैले नेपाल फर्केर गल्ती गरेको छु भनेर तपाईँलाई आएर कसैले भनिदियो भने म जस्तो नेताले हजारौँ पटक आएर भने पनि म चाहिँ तपाईँ नेपाल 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 गएर राम्रो छ, तपाईँ प्रत्येकले पश्चाताप गर्नु। सो जो अहिले गइसकेको छ, जसले अहिले काम गर्न सुरु गरिसकेको, कसैले होटल, म देख्छु कोही मान्छेले होटलमा लगानी गरेको छ, कसैले रिजोर्टमा लगानी गरेको छ, कसैले आइटीमा गरेको छ, कसैले मिडिया कम्पनीमा गरेको छ। नेपालभन्दा बाहिरबाट वा कोही मान्छे चाहिँ हेल्थमा वा एजुकेसन सेक्टरमा चाहिँ बाहिर राम्रो पढेर अवसर पाउँदा पाउँदै छोडेर गएको छ, ती छोडेर आएको मान्छेलाई रिग्रेट नगर्ने, त्यो अवस्था आउन नदिने कुरा नै म चाहिँ अहिलेको सबभन्दा प्राइमेरी कुरा हो ठान्छु।
अब यो सँगसँगै है इन्भेस्टमेन्टको कुरा गर्नुभयो, नेपालमा जस्तै फरेन इन्भेस्टमेन्टहरू होइन, त्यो बढाउनको लागि एकदम इन्करेज गराउनको लागि र त्यो सँगसँगै आउने आर्थिक विकास इन्करेज गराउनको लागि के उपायहरू अप्नाउन सकिन्छ? लाइक पोलिसी वाइज, ट्याक्स राम्रो सिस्टम राम्रो बनाउने हो कि होइन? तपाईँको विचारमा चाहिँ यो फरेन इन्भेस्टमेन्टको रोल कस्तो छ नेपालको आर्थिक
हामीले पछिल्लो समयमा एकदमै गर्न नसकेको काममध्ये एउटा काम भनेको चाहिँ एफडिआई ल्याउने कुराको सन्दर्भमा चाहिँ हामीहरू असाध्यै पछाडि परेको। अहिले सरकारले केही दिन पछाडि लगानी सम्मेलन गर्दैछ, लगानी सम्मेलनको उद्देश्य पनि त्यही नै हो। तर योभन्दा अगाडिको लगानी सम्मेलनहरूको हाम्रो अनुभवलाई हेर्दै गर्दाखेरि यी लगानी सम्मेलनहरूले हामीले सोचेको जस्तो परिणाम हामीले दिइरहेको छैनन्। यसमा पनि अघि भने जस्तो दुईवटा कुरा हुन्छ होला जस्तो लाग्छ। एउटा नेपालमा गइसकेको इन्भेस्टर्सहरू वा नेपाली मूलका मानिसहरू जसले नेपालमा लिएर जान सक्छ, ती इन्भेस्टर्सहरूले त्यो वर्ड अफ माउथ चाहिँ नेपालमा राम्रो छ, नेपालमा भइरहेको छ, ठिक छ भनेर भन्दै जाँदै गर्दा त्यसले अरू इन्भेस्टरहरू तान्दै लिएर आउने हो, एउटा कुरा यो हो। दोस्रो भनेको इन्भेस्टमेन्ट गर्न आउनु, इन्भेस्टमेन्ट किन गर्न आउनु भन्दा प्रफिटको लागि हो, कसैले पनि त्यहाँ एकदम फिलान्थ्रोपी गरेर हामीलाई एकदम दया माया गरेर आउनु परेन, चाहे नेपाली आओस् चाहे गैर नेपाली आओस्, होइन। हामीहरूकोमा त्यो एउटा कुरा हामी सबभन्दा फन्डामेन्टली सुधार गर्नुपर्ने चाहिँ नेपालमा अहिले पनि यो पनि हाम्रो राजनीतिको विमर्शमा आउनुपर्छ भन्ने लाग्छ कि हामीहरूकोमा अहिलेसम्म पनि हामीहरू कता कता कतिपय कुराहरूसँग कहिलेकाहीँ कसरी बहकिन्छौँ भने हामी नाफा कमाउने कुरा गर्दैनौँ। कसैले नाफा गर्छ भने नाफा गर्ने कुरा भनेको चाहिँ सिन, प्रफिट भनेको चाहिँ सिन हो, नाफा गर्ने कुरा भनेको चाहिँ गलत। हामीलाई के भन्न मन लाग्छ भने व्यापार गर्दै गर्दाखेरि पनि मैले व्यापार गरेर यति गरेर मैले देशको यसरी सेवा गरेको छु भन्न मन लाग्छ। म अनि व्यापार गर्ने साथीलाई भन्छु, अरे बाबा तपाईँले व्यापार गरेको कुरै आफै सेवा हो। तपाईँ व्यापार गर्नुभएको छ, व्यापारमा नाफा कमाउनु भएको छ, त्यसले 5जना मान्छेलाई रोजगारी दिनुभएको छ, अनि you're paying tax, त्यो भनेको आफैमा सेवा हो। त्यसको लागि छुट्टै कुरा गरिराख्नु पर्दैन, त्यसलाई छुट्टै मैले यो गरेँ भनिराख्नु पर्दैन। त्यो किन भनेको हो भने खास चाहिँ डराएर भनेको। किन डराएर भनेको भने हाम्रो समाजमा अहिले पनि खुलेर के भन्ने अवस्था बनाइरहेको छौँ हामी भने म private sector, profit, capital, capitalism, यो मैले भनेको वर्ड्सहरू हेर्नुहोस् है, यो चाहिँ नेपालको राजनीतिमा गाली हो। तपाईँलाई पुँजीवादी भनेर भन्ने हो, तपाईँलाई गाली गर्नु पऱ्यो भने यो पुँजीवादी शक्ति हो भनेर तपाईँ गाली गर्नु, यो नाफा हो भने यो नाफाखोर भनेर तपाईँ गाली गर्नु। अनि त्यसै हाम्रो उहरू हेर्नुहोस् है कस्तो हुन्छ। हामीहरू हाइड्रो पावरमा काम गरेको मान्छे छ त्यसलाई हामी के भनेर बोलाउँछौँ भनेदेखि त्यसलाई हामी जल माफिया भन्छौँ। मेडिकल सेक्टरमा काम गर्ने मान्छेलाई हामी मेडिकल माफिया भन्छौँ। शिक्षा क्षेत्रमा काम गर्ने हामी शैक्षिक माफिया भन्छौँ। रियल इस्टेटमा काम गर्ने नेपालमा नाम के थाहा छ? जग्गा दलाल। अब हामी सबै अनि यसो हेऱ्यो भने त प्राइभेट सेक्टरको मान्छे बसेर एकअर्कालाई भेट्यो भने त कुरा गऱ्यो भने तपाईँको भन्दा म जग्गा दलाल, तपाईँको भन्दाखेरि म जल माफिया। यो हामीहरूको जुन अहिलेको हाम्रो सार्वजनिक विमर्शको यो अवस्था छ, यो चाहिँ यसले नेपालभित्रको इन्भेस्टमेन्टको वातावरण बनाउने कुरा, बाहिरको इन्भेस्टमेन्ट ल्याउने कुराको सन्दर्भमा चाहिँ हामीले जुन कानुनहरू बदल्नु पर्ने, हाम्रो संरचनाहरू बनाउनु पर्ने, मेरो कुरा ले I don't know मैले whether it makes sense or not, तर मलाई किन म यो भनिरहेको छु भने ब्युरोक्रेसीमा बसेको मान्छे वा पोलिटिकल लिडरसिपमा बसेको मान्छेले किन त्यो एफडिआई ल्याउने कुराको लागि सजिलो बनाउँदैन, धमाधम कानुन बनाउँदैन भने भित्र उसलाई के लागेको छ भने यो गलत, यसले नाफा लिएर जान्छ। बाहिरबाट लगानी गर्न आउनेले लगानी गरेर नाफा लिएर जान्छ भन्ने कुरामा डरायो भने त्यो देशमा कुन लगानी गर्न आउँछ? कोही पनि आउँदैन। त्यसो अघि मैले भनेको कुरामा हामीले छोड्नु पर्ने, नेपाल बन्न नसकेको कुरामा हामीले छोड्नुपर्ने कुरा चाहिँ नाफासँगको हाम्रो डर, लगानीसँगको हाम्रो डर, व्यापार व्यवसायसँगको हाम्रो डर। हामी सबै यो समाजवादी बन्ने क्रममा चाहिँ हामीले जुन योसँगको जुन हाम्रो नेगेटिभ हाम्रो अप्रोच जुन बनाएका छौँ नि, यो कारणले गर्दा धेरै समस्या भएको छ। यसबाट हाम्रो सोसाइटीलाई बाहिर निकाल्नुपर्छ।
हजुर, thank you very much, एकदम राम्रो रेस्पोन्स है। अनि एज अ बिजनेस स्टुडेन्ट मेरो त्यसमा केही थप्नुपर्ने कुरा के भने, एज एन इन्भेस्टर म अब यहाँ धेरै इन्भेस्टरहरूसँग कुरा गर्छु, उनीहरूको नजरमा चाहिँ मैले 1 मिलियन इन्भेस्ट गरेको छु भने 10 मिलियनको रिटर्न त म जहीँ पाउन सक्छु। मलाई 1 मिलियनको इन्भेस्टमेन्टमा 100 मिलियनको रिटर्न चाहियो, होइन? I think नेपालमा इन्भेस्टमेन्ट गर्दा चाहिँ त्यो लेभलको रिटर्न छैन अहिले र त्यो लेभलको पुग्न तपाईँले भनेको जस्तो कुराले गर्दा धेरै गाह्रो छ। अब कोही विदेशबाट इन्भेस्टमेन्ट गर्न आयो भने 100 मिलियन नाफा कमाउला, होइन? तर त्यसले नेपालमा इकोनोमिक स्टिमुलेसनै हुन्छ, धेरैले जब पाउँछ, होइन? धेरै पैसा त्यहाँ पनि जान्छ। So I think it's very important है फरेन इन्भेस्टमेन्टहरू अट्र्याक्ट गर्न। अब अलिकति कुरा एजुकेसन साइडतिर जाउँ, होइन? तपाईँलाई नेपालमा यो एजुकेसन सिस्टमहरूको क्रिटिसिजमहरू तपाईँले अलिअलि कुरा गर्नुभयो, होइन, म्याथ साइन्सको बारेमा। सिस्टममै यति धेरै आज मान्छेहरू एजुकेसनको लागि देश छोडेर गइरहेछ। म आफैलाई पनि लाइक प्रब्लम थियो, किनभने जब मैले 12 सकाएँ, त्यो 17 वर्षको उमेरमा मलाई के पढ्ने थाहा छैन। अब नेपालमा कि इन्जिनियरिङ स्कुल जानु पऱ्यो कि डक्टर स्कुल जानु पऱ्यो, होइन? अलिकति होलिस्टिक एजुकेसन थिएन, त्यही भएर म युएस आउने डिसिसन लिएँ। तपाईँलाई नेपालमा एजुकेसन सिस्टम कतिको रिल गर्न जरुरी छ र नेपालको विकासमा त्यसको इम्पोर्टेन्स कति छ, तपाईँको विचारमा?
एकदमै धेरै। र हामीहरू ढिलो भइसकेको, अघि मैले अगाडि चर्चा गरेको जस्तो जुन कुराहरू योभन्दा हामी कम बिग्रन दिन सक्थ्यौँ, हामीले रोक्न सक्ने हुँदाहुँदै पनि रोक्न नसकेको क्षेत्रमा फेरि एजुकेसन हो। र अहिले यहाँभित्र पनि हामीहरूको फेरि कस्तो भएको छ देशभित्रको डिबेटमा भने हामी पब्लिक भर्सेस प्राइभेट काहीँ छलफल गर्नु पऱ्यो भने फेरि ठ्याक्कै त्यहाँ गएर अड्किहाल्छ। पब्लिक भर्सेस प्राइभेट हुन्छ र अड्किन्छ। म चाहिँ यसलाई त्योभन्दा पनि बाहिर पब्लिक एजुकेसन नै प्राइमेरी त्यही नै भयो, तर एकछिनमा म चाहिँ यसलाई स्कुल एजुकेसन किन मानेर हामीले हेऱ्यौँ भने हामीले हाम्रो स्कुल एजुकेसनले अहिलेको सबभन्दा ठुलो क्राइसिस भनेको हाम्रो बच्चा बच्चीहरू क्लासमा गइरहेको छ। तपाईँहरू देश नेपाल घुम्नुभयो भने म त घुमिरहेको हुन्छु होइन, यस्तो राम्रो स्कुल बिल्डिङ्सहरू छ, यस्तो राम्रो क्लासरुम्सहरू छ, टिचर्स पनि छ, क्लासरुममा गए पनि छ, पढाइ चाहिँ भइरहेको छ। तर एउटै मात्र कुरा भइरहेको छ, पढाइ भइरहेको छ, सिकाइ भइरहेको छैन। हाम्रो क्राइसिस भनेको लर्निङको क्राइसिस हो। हाम्रो स्कुलमा लर्निङको क्राइसिस भएको कुरा चाहिँ सरेर कहाँसम्म आइपुगेको छ भने हाम्रो युनिभर्सिटी एजुकेसनमा आइपुगेको छ। युनिभर्सिटी एजुकेसन पनि हाम्रो धेरै कुराहरू यसको नेतृत्वसँग, यसको व्यवस्थापनसँग जोडिएको हो, जसको सुधार हामीले प्रारम्भ गऱ्यौँ। मलाई के विश्वास छ भने विश्वविद्यालय शिक्षा अब 2-3 वर्षभित्रमा नेपालमा एउटा नयाँ नेपाल विश्वविद्यालय खुल्दैछ, जसले तपाईँले भनेको होलिस्टिक यो सोसल साइन्स, यो लिबरल आर्ट्स र हामीले जुन चाहिँ छुट्याएर पढ्छौँ नि नेपालमा होइन, साइन्स म्याथ भनेर पढाउनु, मेडिकल स्कुलको मान्छेले सोसल साइन्स पढ्नु पऱ्यो भने पढ्दै पढ्दैन, इन्जिनियरिङको मान्छेलाई पढ्यो भने म्यानेजमेन्टको कुरा पढाउँदै पढाउँदैन। यो अनुभव गरेर बाहिर पढेर आउनुभएको हाम्रो युनिभर्सिटीको पुरानो सरहरू मिलेर नेपाल विश्वविद्यालय भनेर उहाँले सुरु गर्दै हुनुहुन्छ, जसको अहिले हामी कानुन बनाउने अन्तिम चरणमा छौँ। त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने चरणमा छौँ। काठमाडौँ विश्वविद्यालयले अहिले केही नयाँ विश्वविद्यालयहरूको कोर्सेसहरू उनीहरूसँगको सहकार्यमा सुरु गरेको छ। मलाई के विश्वास छ भने अब 2-3 वर्षभित्रमा नेपालको युनिभर्सिटी एजुकेसनभित्र चाहिँ राम्रो सुधार हुन्छ भन्ने छ। म बढी चिन्तित चाहिँ केमा छु र डराएको केमा छु भने हाम्रो स्कुल एजुकेसनमा चाहिँ टिचर्सहरूको यति धेरै ठुलो ग्याप छ है, हामीहरू यति ठुलो अन्डर फाइनेन्स छ। हाम्रो स्कुल एजुकेसन चाहिँ अन्डर फाइनेन्स भएकै प्रब्लम है खास, हामी यसलाई अरू धेरै कुरा खोज्छौँ होइन। त्यसैले मलाई के लागेको छ भने अहिले हाम्रो पार्लियामेन्टमा जुन स्कुल एजुकेसन एक्ट आइरहेको छ, यो एक्टमा हामीले राम्रोसँग काम गर्न सक्यौँ र हाम्रो पोलिटिकल लिडरसिपले स्कुल एजुकेसन चाहिँ अन्डर फाइनेन्स छ। अन्डर फाइनेन्स भएको हुनाले गर्दाखेरि हामीले कम्तीमा पनि अहिले गरेको भन्दा 3 गुणा कम्तीमा पनि स्कुल एजुकेसनमा हाम्रो इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने ठाउँमा हामी पुग्न सक्यौँ भने चाहिँ स्कुल एजुकेसन पनि यसले लय पक्रन्छ। त्यहाँ चाहिँ रिसोर्स, हायर एजुकेसनमा रिसोर्स प्रब्लम होइन। हायर एजुकेसन तपाईँले भने जस्तो 17 वर्ष हुनुभयो, तपाईँले के पढ्ने थाहा पाउनु भएन, वा हाम्रो युनिभर्सिटी एजुकेसनले त्यसरी त्यति क्याटर गर्न सकेन। हायर एजुकेसनमा चाहिँ it's about leadership, it's about management, it's about vision. तर हाम्रो स्कुल एजुकेसनमा चाहिँ it's about resources, it's about investment मलाई त्यो लाग्छ।
Thank you very much. धेरै नै क्ल्यारिटी भयो होइन। मलाई नै सधैँ लागेको कुरा हो, इन्फ्रास्ट्रक्चर मात्र is not a problem होइन, करिकुलम डेभलपमेन्ट कसरी गर्ने, मान्छेले कसरी सिकिरहेको छ, कसरी ग्रो भइरहेको छ एज अ पर्सन, त्यो एजुकेसन सिस्टमले त्यो होलिस्टिक एजुकेसन प्रोभाइड गर्न सक्छ होइन। अब त्यो सँगसँगै अलिकति अरू टपिकमा स्विच गरौँ र I think last question हुन्छ होला मेरो क्युएनभन्दा अगाडि। तपाईँ हेल्थ मिनिस्टरको रूपमा तपाईँले धेरै कुरा गर्नुभयो है, as a future prime minister होइन, तपाईँलाई चाहिँ स्वास्थ्यको रोल कस्तो छ देशको विकासमा अथवा सरकारले यो स्वास्थ्यको क्षेत्र कसरी डेभलप गर्नु पर्यो आउने वर्षहरूमा, सायद लाइक अब पेन्डेमिक जस्तो कुराको लागि तयार हुनु होइन, अथवा ड्रग म्यानुफ्याक्चरिङमा क्वालिटी मेन्टेन गर्नु, यस्तो कुराहरूमा, अथवा इभन लाइक फ्युचर बाहिर मेरो मिल्ने साथी डाक्टर सन्दीप अधिकारी उहाँ हुनुहुन्छ, एकदम राम्रो रिसर्च गरिराख्नु भएको छ सान माटेओमा, त्यस्तो खालको च्यालेन्जहरू कसरी युटिलाइज गर्ने, यस्तो कुरामा के सोच्नु भएको छ तपाईँले?
स्वास्थ्यको चाहिँ हाम्रो दुईवटा कुरा क्विकली राख्छु। एउटा एकदमै ठुलो च्यालेन्ज भनेको अहिले भइरहेको चाहिँ एउटा इन्डिभिजुअलले आफू मेहनत गरेर नेपालभन्दा बाहिर गएर अथवा नेपालभित्रै पनि मेहनत गरेर बल्ल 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 आफ्नो इकोनोमी, आफ्नो प्राइभेट अलिकति बनाएको हुन्छ, सानो घर बनाउँछ, दुई पैसा जम्मा गर्छ, छोराछोरीलाई स्कुल आफ्नो छोरी बहिनीको स्कुलमा पढाउन थालेको हुन्छ। तर एउटा ठुलो रोग लाग्यो भने, हामी कडा रोग भनेर भन्छौँ, एउटा कडा रोग लाग्यो भने एकैपटक त्यो लुडोमा चाहिँ माथि गएर त्यो भर्याङ चढ्दै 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 माथि गएर सापले एकैचोटि तल झरेको जस्तो यसरी मान्छे तल पोभर्टीमा गएर बस्छ। यो कुराको उपचार भनेको नेपालको सन्दर्भमा चाहिँ हेल्थ इन्सुरेन्स हुनसक्छ भनेर मेरै पालोमा चाहिँ हामीहरूले काम गऱ्यौँ र हेल्थ इन्सुरेन्सको जुन एक्ट हामीले बनायौँ, त्यो बनेकै 5-6 वर्ष भइसक्यो होइन। त्यसमा जति प्रगति गर्नुपर्ने हामी प्रगति गर्न सकेनौँ। त्यो हेल्थ इन्सुरेन्सको कुरा चाहिँ लाइक बस कसरी मात्र गर्ने हो, तपाईँले राइट क्वेसन ल्याउनु भएको छ, कसरी मात्र गर्ने हो भने हेल्थ इन्सुरेन्स चाहिँ मान्छेले पैसा तिर्ने मैले अघि भनेको कुरासँग मात्र जोडेर हेऱ्यो। हेल्थ इन्सुरेन्सको अर्को साइड पनि छ, त्यो भनेको ड्रगको क्वालिटीदेखि लिएर क्वालिटी रिसर्चको कुरादेखि लिएर क्वालिटी ह्युमन रिसोर्सको कुरादेखि लिएर यसलाई एकदम होलिस्टिक हेल्थको सिस्टमको अप्रोचले हेर्नुपर्छ, यसलाई छुट्टा छुट्टै हेरेर हुँदैन भनेर यसलाई बुझाउन खोजेको। अनफर्चुनेटली अघि त्यही भएर मैले सुरुमा कुरा गरेँ, हामी कहाँ
बसै नभएर कस्तो भइदियो भने अहिले म हुलाकी राजमार्ग घुम्न गएँ, 15 मिनटको डिस्टेन्समा, 15 मिनटको डिस्टेन्समा यत्रो चाहिँ घर बनाएको छ। यो घर के भनेर भन्यो भनेदेखि पनि 15 बेडको हस्पिटल भन्छ। अनि 15-15 बेडको हस्पिटल किन बनाएको भनेर सोध्यो भनेदेखि पनि के भन्छ भने प्रत्येक गाउँपालिकाले एउटा अस्पताल बनाउने भनेर हाम्रो पूर्व प्रधानमन्त्री भएको बेलामा काठमाडौँबाट बटन थिचेर एकैपटक 753वटा पालिकामा अस्पताल उद्घाटन गर्ने भनेर ट्याक्क बटन थिचेर उद्घाटन गरिदिनु भयो। रिसोर्सको त्यत्रो ठुलो वेस्टेज भयो। त्यो के कारणले गर्दा भयो भने हेल्थलाई सिस्टमको रूपमा नहेरेर यति बेडको हस्पिटल एउटाले गरेको छ, अर्कोले गएर म के अरे अर्को खण्डमा अर्कोले अर्को काम गरेको छ। त्यसैले हेल्थ इन्सुरेन्स सेन्टरमा राख्यो। त्यो हेल्थ इन्सुरेन्सको चाहिँ यतापट्टि डिमान्ड साइड पनि छ, सप्लाई साइड पनि छ, र त्यसभित्र के के आउँछ त भन्ने गर्दा तपाईँले भनेको ड्रग्सको कुरादेखि लिएर बाहिर भएको एकदम राइटली भन्नुभएको छ। मैले अघि पनि राखेँ कि यति धेरै हेल्थको ह्युमन रिसोर्स बाहिर छ, पब्लिक हेल्थमा काम गरेको मानिसहरू छन् होइन, ती मानिसहरू सबै छ। यसरी गरौँ भनिकन त्यसको केही कामहरू भएको छ। यसमा चाहिँ पोलिटिकल लिडरसिपले आज हामी जुन हेल्थ लिडरसिपको कुराकानी गऱ्यौँ, यसको खास गरिकन मेजर लिडरसिपले यसको महत्त्व जसरी बुझ्नुपर्ने हो, हामीले जसरी बुझाउन सक्नुपर्ने हो, सायद त्यो बुझाउन नसक्दै गर्दा इन्टेन्ट छैन म भन्दिनँ, इन्टेन्ट छ, इन्टेन्ट त्यति पोलिटिकल लिडरसिपमा हुन्छ, सबैले राम्रो पढोस्, सबैले राम्रो स्वास्थ्य उपचार पाओस्, इन्टेन्ट छ त्यहाँ, होइन। तर के गर्ने भन्ने कुराको सन्दर्भमा जुन सुझबुझ हुनुपर्ने हो, त्यो सुझबुझ चाहिँ पुर्याउन नसक्दै गर्दाखेरि चाहिँ एक्सपेक्टेड रिजल्ट नआएको होला। त्यसैले हामीहरूकोमा जस्तो ड्रगको म्यानुफ्याक्चरिङको एकदमै धेरै ठुलो सम्भावना छ। बङ्गलादेशले सुरुमा आफ्नो देशको लागि मात्र बनाएको ठाउँबाट अहिले बङ्गलादेशले गार्मेन्टपछि सबैभन्दा बेच्ने मध्येको चाहिँ ड्रग हुने रहेछ। हामीसँग एकदमै धेरै ठुलो सम्भावना भित्र भएको छ, किनकि नेपालको आफ्नै म्यानुफ्याक्चरिङको बेस यति राम्रो भइसक्यो, यसमा नेपालभन्दा बाहिर काम गरेको रिसर्चको मानिसहरूलाई ल्याएर जोडिदिन मात्र सक्ने हो भने नेपालको ड्रग म्यानुफ्याक्चरिङको ठुलो सम्भावना त्यहाँभित्र छ, हेल्थको रिसर्चको अरू सम्भावनाहरू छ। तर हेल्थको लागि चाहिँ हामीले त्यो सिस्टमको अप्रोचबाट एकै ठाउँमा राखेर एउटै लेन्सबाट हेर्ने कुराको अभाव छ, त्यसमा हामीले काम गर्नुपर्नेछ।
Thank you so much. मेरो टाइम सकिसकेको छ, but this was very insightful. यति भन्दै म मेरो क्युएनए यहीँ सकाउँछु र महेश ब्रोलाई क्वेसनहरू लिएर स्टेजमा आउन इन्भाइट गर्दछु।
म उहाँले अलिक लामो लेख्नु भएको छ, म एकदम सर्टकटमा भन्छु। नेपालमा कोही बिरामी भयो भने चाहिँ हामीले सधैँ यहाँ फन्ड रेज गरेर पठाइरहनु पर्ने अवस्था छ। नेपालमा चाहिँ के साँच्चीकै स्वास्थ्य सेवा चाहिँ एकदम दयनीय भएको हो। यसमा तपाईँको नेपाल सरकारको चाहिँ पोलिसी के छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। पहिला म सबै प्रश्नहरू राखेपछि उहाँले एक दुई रूपमा एन्सर दिनुहुन्छ है त। अनि त्यस पछाडि अरू कुराहरू चाहिँ कस्तो रहेको छ भन्दाखेरि सङ्घीयता निर्वाचन प्रणालीमा एकदम धेरै प्रश्नहरू आइरहेको छ। दिनका दिन चाहिँ सङ्घीयताप्रति मान्छेको वितृष्णाहरू जागिरहेको छ। यो अवस्थामा चाहिँ सङ्घीयता निर्वाचन प्रणालीमा चाहिँ नेपाली काङ्ग्रेसको र तपाईँको व्यक्तिगत धारणा के छ भन्ने कुराहरू आएको छ होइन। अनि अर्को एकजना हाम्रो दिपक पाठक दाई हुनुहुन्छ, उहाँले चाहिँ भ्रष्टाचार विरुद्धको कानुन कस्तो हुनुपर्छ, एन्टी मनी लन्ड्रिङको पनि कुरा गरिरहेको छौँ हामीले, यसमा कस्तो हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अहिले पछिल्लो समय चाहिँ भ्रष्टाचार विरुद्धको ऐन बनिरहेछ, यो कुराहरूमा चाहिँ कसरी तपाईँले काम गरिरहनु भएको छ भन्ने प्रश्न सोध्नु भएको छ। अर्को मेजर भनेको चाहिँ तपाईँको प्रोजेक्ट गभर्मेन्टको आइडिया के हो? एकजना एमपीले चाहिँ एउटा प्रोजेक्ट गभर्मेन्ट भनेर चलाइराख्दाखेरि त्यो कतिको सक्सेसफुल हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। उहाँहरूको एउटा मेजर जिज्ञासा चाहिँ यो रहेको छ। र अर्को भनेको चाहिँ मेजर भनेको करप्सनको इस्यु, नेपाली कङ्ग्रेसको नेताहरू पनि जोडिनु भएको छ। तपाईँको यसमा धारणा के छ, तपाईँले यसलाई कसरी लिइरहनु भएको छ भन्ने कुराहरू नै छ। म अन्तिम एउटा प्रश्न राख्छु, जुन चाहिँ अब एन्सर यहाँ पनि आइसकेको छ। एनएलएमलाई गरिएको डुअल नागरिकता जुन दिएको छ एनएलएम नागरिकतामा, यसमा चाहिँ तपाईँले खेल्नुभएको भूमिका र अब के हो, उहाँहरूलाई चाहिँ भोट दिन पनि हामीले बनाउन सकिन्छ त भन्ने कुराहरू चाहिँ एउटा रहेको छ। र यहाँ अझै एक दुईवटा प्रश्नहरू आइरहेको भएर मैले त्यसलाई पनि समेट्न मैले खोजेँ होइन। त्यही हो, अहिले अर्को एउटा भर्खर थपिएको चाहिँ युनिभर्सिटिजहरूमा चाहिँ नेपाली कङ्ग्रेसको शिक्षकहरूले अब्बल र सफल पार्न कलेज युनिभर्सिटीहरूमा नेपाली कङ्ग्रेसको विद्यार्थीले शिक्षकलाई राजनीति मुक्त गर्न सक्नुहुन्छ भनेको छ। भनेको can you make education institution a political free zone भन्ने कुराहरू भएको छ, एउटा प्रश्न छ भने। अर्को भनेको चाहिँ लास्ट, यो चाहिँ लास्ट नै हो, म योभन्दा बढी चाहिँ किनभने there are multiple sub question. Foreign aid, foreign ग्रान्ट्सको सवालमा चाहिँ जुन youth has always been advocating those things which are on Nepal interest, त्यसमा चाहिँ कुनै कुनै क्वेसन्सहरू, कुनै कुनै तपाईँको स्ट्यान्ड चाहिँ पब्लिकको हेर्दाखेरि चाहिँ कोही व्यक्तिहरूले चाहिँ त्यसलाई क्रिटिसिजमको रूपमा हेर्नु भएको छ, फर इक्जाम्पल एमसिसी। सो यसमा चाहिँ what's your take on foreign grants, foreign aid which are on Nepal's interest point of view? यति नै हो प्रश्नहरू चाहिँ। मैले सम्भवतः सबै यहाँहरूको प्रश्न समेटेँ होला। अब यसको जवाब उहाँले एकमुष्ट रूपमा दिनुहुन्छ। धन्यवाद। र तपाईँहरूको प्रश्न पनि मैले एकमुष्ट रूपमा सबै कागज उहाँलाई हस्तान्तरण गर्नेछु। हस्, धन्यवाद।
के आएर गर्छु?
धन्यवाद। कार्यक्रम लामो पनि भइसक्यो, तपाईँहरूलाई पनि फर्किनु पर्नेछ। म यसलाई छोटो छोटोमा मात्रै राख्छु। अगाडि आइसकेको कुराहरू नै पनि केही कुराहरूलाई थप स्पष्ट गर्ने कुराहरू होला। अघि भर्खर मन्जिलसँग मैले कुराकानी गर्दाखेरि नेपालको स्वास्थ्य प्रणालीको स्थितिको बारेमा जुन कुराकानीहरू गरेँ त्यही आशयमा प्रश्न आएको छ। ठिक हो, तपाईँहरूले मद्दत पनि गरिराख्नु भएको छ, तपाईँहरू कतिजना यसमा संलग्न पनि हुनुहुन्छ। त्यही भएर है कि एउटा व्यक्ति गरिबीबाट बाहिर निस्कन्छ, रोगको उपचार गर्ने क्रममा त्यसलाई कतिले उपचार गर्न नसक्ने अवस्था हुन्छ, कतिले रोगको उपचार गर्दा गर्दै फेरि गरिबीको चक्रमा फस्नुपर्ने अवस्था बन्छ। यसको लागि अब फरक फरक अनुभवहरू छ। कतिपय देशहरूले फ्री हेल्थ केयर छ, काहीँ इन्सुरेन्सको प्रणाली छ। हामीले थाइल्यान्ड हेऱ्यौँ भनेदेखि भने कुनै बेला थाइल्यान्डले पहिला इन्सुरेन्समा गएर तर इन्सुरेन्स सफल नभएर फेरि फ्री हेल्थ केयरमा आएको पनि छ। अब हामीहरूको सन्दर्भमा चाहिँ जस्तो म नै स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि चाहिँ डायलिसिसको, त्यसपछि गएर चाहिँ हार्टको, कतिपय चाहिँ किडनी ट्रान्सप्लान्टको, लिभर ट्रान्सप्लान्टको थुप्रै कुराहरू सुरु गरेको हो र एकदमै सब्सिडाइज किडनी ट्रान्सप्लान्ट गर्दै गर्दा करिब करिब म मेरै पालामा गरेको निर्णय म सम्झन्छु, 8 देखि 10 लाख रुपियाँसम्म हामी त्यो ट्रान्सप्लान्ट गर्ने बिरामीहरूलाई मद्दत गर्छौँ, सरकारले दिन्छ, जसले गर्दा ठुलो मद्दत हुन्छ। तर यसरी टुक्रा टुक्रामा गरेर हुँदो रहेनछ भन्ने हाम्रो अनुभव, किन हाम्रो रिसोर्स पुग्दैन, अप्टिमाइज गर्नुपर्छ रिसोर्सलाई। त्यो भएकोले कारणले गर्दा हेल्थ इन्सुरेन्सको कानुन बनाएको हो, जसले गर्दा हाम्रो हेल्थ इन्सुरेन्सको कानुन चाहिँ कस्तो हो भने विनोद चौधरीजीले पनि गर्नै पर्छ, त्यो म्यान्डेटरी हो। हामीहरूकोमा चाहिँ यो अप्सनल होइन। नेपालमा भएको प्रत्येक नेपालीले अनिवार्य गर्नुपर्छ र उसको वार्षिक आयको आधारमा उसलाई सर्टेन पैसा तोकिन्छ र त्यसको आधारमा सेवा लिए पनि नलिए पनि इन्सुरेन्समा गएर जम्मा हुन्छ। त्यो इन्सुरेन्सको पटमा गएर जम्मा भइसके पछाडि चाहिँ सर्टेन सर्भिसेसहरू नेगेटिभ लिस्टमा हुन्छ। यो खास गरिकन चाहिँ केही प्लास्टिक सर्जरीहरू, डेन्टलको केही सर्भिस नेगेटिभ लिस्टमा हुन्छ, को पेमेन्टको केही कुराहरू हुन्छ केही सर्भिसेसहरूमा, बाँकी रहेको सबै कुरा चाहिँ इन्सुरेन्सले कभर गर्छ। त्यस्तो अवस्था आयो भने बल्ल अनि कुनै बिरामी हुँदै गर्दा तपाईँले यहाँबाट पैसा उठाएर पठाउनु पर्ने, मद्दत गर्नुपर्ने अवस्था चाहिँ नेपाल बाहिर निस्कन सक्ने अवस्था बन्छ। यो कानुन बनाएर यसको लागि चाहिने संरचनाहरू बनाउन थालेको केही समय भएको छ, अलिकति गति सुस्त भएको छ, तर यसमा हामीले फर्दर काम गर्नुपर्ने छ। निर्वाचन प्रणालीको बारेमा मैले अघि पनि भने, निर्वाचन प्रणाली हामीहरूको बन्ने जुन पार्लियामेन्ट छ त्यो पार्लियामेन्टभित्र सबै जात जातिको, सबै समुदायको, महिलाको, सबैको प्रतिनिधित्व हुने कुराको सन्दर्भमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु नै, हामीले ब्याकट्र्याक गर्नु अब, किन हाम्रो ठुलो उपलब्धि हो यो। तर हामीसँग उपायहरू छ कि फर्स्ट पास the post र समानुपातिक जुन तरिकाको अहिले हामीले बनाएका छौँ, यसलाई बदलेर हाम्रो परिणाममा समावेशी पनि हुने, तर चाहिँ कुनै एउटा दलले सामान्यतया लोकप्रिय मत प्राप्त गर्दै गर्दा उसले चाहिँ कम्तीमा 5 वर्ष सरकार चलाउन पाउने निर्वाचन प्रणालीमा यसरी सुधार गरौँ भनेर अहिले काङ्ग्रेस र एमालेको बिचमा, किनकि यो विषय चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा समझदारी नभइकन यो सम्भव छैन। निर्वाचन प्रणाली यहाँनिर बदलौँ र सङ्घीयताका सन्दर्भमा पनि प्रदेशलाई जसरी फङ्सनल बनाउनु पर्यो। तपाईँहरूको यहाँ यत्रो राम्रो प्रोभिन्सियल सिस्टम छ होइन, तर के लाग्छ कहिले काहीँ भने यो पपुलेसनसँग मात्रै जोडेर हामीहरू हेर्छौँ। हामीहरूको सन्दर्भमा चाहिँ पपुलेसन पनि त्यति सानो पपुलेसन होइन यो। हामी सबैले प्रोभिन्सलाई अहिले क्वेसन गरिरहेको चाहिँ खर्चको कारणले गर्दा छ। तर तपाईँले डेटामा हेर्नुभयो भने खर्च प्रोभिन्सको होइन है, खर्च सबै सङ्घको हो। हामी केही पनि छैन खास त्यहाँ अहिले प्रोभिन्सको। प्रोभिन्स त वास्तवमा नेपालमा छैन भने पनि हुन्छ, त्यो प्रोभिन्स फङ्सनलै छैन। हामीले त प्रदेशलाई त काम नलाग्ने प्रदेश हामीले बनाएको हो नि त। अनि प्रदेशलाई काम नलाग्ने बनाएर अनि प्रदेश खारेज गरौँ भनेर हामीले भन्यौँ कि प्रदेशलाई काम गर्न सक्ने बनाएर प्रदेशले काम गर्न सक्ने हुन्छ कि हुँदैन भनेर त्यसको त परीक्षण पनि भएको छैन। त्यसैले अब छलफल केमा गर्नुपर्ने छ भने प्रदेशको पनि संसदको साइज घटाउनु पर्नेछ सँगै राखेर, किन हामीले हाम्रो
यो चालु खर्च हामीले घटाउनु पर्नेछ, तर प्रदेशलाई हामीले कामकाजी बनाउनु पर्नेछ। अहिले जुन एजुकेसनको कुरा गऱ्यौँ, जुन हेल्थको कुरा गऱ्यौँ, आज हाम्रो डिस्कसनमा आएको, अझ खास गरी मन्जिलले अहिले पछाडि भन्नुभएको कुरा चाहिँ पछाडि क्वेसनमा आएको धेरै कुराहरू कसले गर्न सक्छ नेपालमा भने प्रदेशले गर्न सक्छ, गर्नुपर्नेछ। त्यसैले प्रदेशको सञ्चालनको खर्च, ओभरअल सरकार सञ्चालन गर्ने खर्च नेपालमा 75 जिल्ला, 14 अञ्चल र त्यो बेलाको गाविस हुँदै गर्दा जति प्रशासनिक खर्च थियो राष्ट्रिय खर्चको अनुपातमा त्योभन्दा कम हुने गरिकन 7वटा प्रदेश 753वटा पालिका चलाउन सकिन्छ, बकैदा सकिन्छ। हाम्रो इन्टेन्सन ठिक नभएर हो यसमा र हाम्रो क्ल्यारिटी नभएर हो यो गर्न सकिन्छ। यो बाटोमा लिएर जानुपर्छ र यसमा पनि संविधानमा केही कुराहरू बदल्नु पर्नेछ। यो संविधानमा बदल्ने कुराको लागि यहाँ पनि कङ्ग्रेस र एमालेकै बिचमा हामीले केही प्रारम्भिक छलफल नगरिकन यो कुरा अगाडि बढ्दैन। करप्सनको कुराको सन्दर्भमा नेपालमा मैले अनुभव गरेको हामीले सुधार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने नीतिगत निर्णय भनेर कुनै पनि निर्णय गर्नु पर्यो भने त्यो निर्णय तल कर्मचारीले गर्दै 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 आयो र मन्त्री परिषदमा गएर निर्णय गर्यो। मन्त्री परिषदमा गएको निर्णय चाहिँ मन्त्री परिषदले गरेको निर्णय चाहिँ छानबिनको दायरामा नआउने, जसले गर्दा हामीले हेऱ्यौँ भने वाइट बडीदेखि लिएर ललिता निवाससम्मको सबै प्रकरणहरू कहाँ गएर जोडिएको छ भने त्यो मन्त्री परिषदसँग गएर जोडिएको छ। त्यो भएकोले गर्दा अहिले पार्लियामेन्टमा आएको कानुनमा म लगायत केही साथीहरूले हामीले त्यसमा अहिले संशोधन गरिरहेका छौँ कि नीतिगत निर्णय पनि भ्रष्टाचारजन्य छ भने त्यो छानबिनको दायरामा आउनुपर्छ। तर त्यसको लागि पहिला एउटा छुट्टै कानुन बनाउनुपर्छ, कुन निर्णय नीतिगत निर्णय हो, कुन निर्णय कार्यकारीले गर्ने नियमित निर्णय हो। यो छुट्याइएन भने फेरि के हुन्छ नेपालमा भने डरले फेरि कुनै पनि कर्मचारीले कलमै नचुक्ने अवस्था बन्छ। त्यसैले यो निर्णय चाहिँ कार्यकारीको निर्णय हो, यो निर्णय चाहिँ नीतिगत निर्णय हो। यस्तो कार्यकारीले गर्ने निर्णयलाई छलछाम गरेर नीतिगत भनेर गएर कुनै भ्रष्टाचारजन्य काम भयो भने जति शक्तिशाली भयो भने पनि उसले सजाय पाउँछ भन्ने कुरा स्थापित गर्न सक्ने गरिकन कानुनी व्यवस्था गर्नुपर्नेछ। नेपालमा अहिले भ्रष्टाचारको सन्दर्भमा हामीले गर्नुपर्ने भनेकै जतिसुकै शक्तिशाली हुन्छ, तपाईँले सोध्नुभयो नेपाली कङ्ग्रेसको भ्रष्टाचार कोही मान्छेले गर्छ भने त्यसको जिम्मा व्यक्तिले लिनुपर्छ। हेर्नुहोस्, किनभने यो हामीले काङ्ग्रेसको फलानु नेता, एमालेको फलानु नेता, रासोपाको फलानु नेता भनेपछि के हुँदो रहेछ? सिङ्गो पार्टी नै आउँदो रहेछ, बचाउन आउँदो रहेछ है, जोसुकै भए पनि। जसरी चाहिँ कुनै एउटा व्यक्तिले चोरी गर्छ वा कुनै एउटा व्यक्तिले चाहिँ सडकमा चाहिँ सडक दुर्घटना भयो, रोड ट्राफिक एक्सिडेन्ट भयो, मैले गाडी चलाइरहेको छु, मैले चाहिँ गाडी चलाउँदै गर्दा मैले कानुन मिचेर गाडी चलाएँ, हेलचेक्राइ गरेँ, लापरवाही गरेँ, ड्रिङ्क ड्राइभ गरेँ मैले, जसको सजाय मैले पाउनुपर्छ भन्दै भने त्यो सजाय पाउने बहस काङ्ग्रेससँग हुन्छ? मेरो गाडीले ठक्कर करिदियो र मैले कानुनको सजाय पाउनु पऱ्यो भने मलाई लिएर जान्छ, मैले त्यो सजाय पाउँछु। लाइसेन्स खोज्यो भने मेरो लाइसेन्स खोसिन्छ, हिरासतमा पऱ्यो भने म हिरासतमा पर्छु। त्यहाँ चाहिँ किन चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ महामन्त्रीको कारणले गर्दा सिङ्गो पार्टीले नै हिरासतमा बस्नुपर्ने हुँदैन नि त, म मात्रै हुन्छु। तर करप्सनको कुरा आइसकेपछि किन हामी यसरी बहस गर्छौँ? काङ्ग्रेसको फलानु नेता होइन, अथवा चाहिँ हामीहरू एमालेको फलानु नेता वा रासोपाको फलानु नेता भनेर हामीले खास चाहिँ हाम्रो सार्वजनिक विमर्श ठिक ढङ्गले नगरेको हुनाले गर्दाखेरि करप्सनलाई हामीले झन् यसलाई संस्थागत गरिरहेका छौँ। त्यसैले म आज पछिल्लो समय लगातार एउटा कुरा दोहोऱ्याएको दोहोऱ्याएको छु, संसदमा सार्वजनिक सबै ठाउँमा भ्रष्टाचार गर्ने मान्छेको यदि कसैले भ्रष्टाचार गर्यो अभियोग लाग्न साथ कोही हुँदैन, पहिला अभियोग लाग्छ, छानबिन हुन्छ, अनुसन्धान हुन्छ, प्रमाणित भयो भनेदेखि भने भ्रष्टाचार कसैको प्रमाणित भयो भने त्यो भ्रष्टाचारी हो। त्यो भ्रष्टाचारी भइसके पछाडि चाहिँ अब त्यसको भारी कसले बोक्नुपर्छ भन्दा उसको भारी व्यक्तिले बोक्नुपर्छ। दल पार्टीहरूको छलफल पनि हामी अघि भनेको जस्तो कहिलेकाहीँ के राम्रोसँग छलफल गरिरहेका छैनौँ भने कुनै व्यक्ति भ्रष्टाचारको अभियोग लागेको कारणले गर्दा संसदबाट निलम्बित हुन्छ, तपाईँले देखिराख्नु भएको छ, तर पार्टीबाट हुँदैन। किन हुँदैन भने नेपालको राजनैतिक दलको कानुनमा भ्रष्टाचारको अभियोग लाग्दैमा त्यो व्यक्तिको पार्टी सदस्यता खारेज हुँदैन। तर नेपालको संसदको कानुनमा के हुन्छ? अभियोग लागेपछि सांसद निलम्बित हुन्छ। अब हामी पार्टीको कानुन बनाउँदैछौँ संसदमा। अब अहिले के भनिरहेका छौँ भने पार्टीको कानुन र संसदको कानुनलाई एकरूपता ल्याएर, यदि कोही व्यक्ति सांसदको रूपमा निलम्बित हुन्छ भने पार्टीको रूपमा पनि, पार्टीको सदस्यको रूपमा पनि निलम्बित हुने अवस्था बनाऊ, जसले गर्दाखेरि समाजभित्र चाहिँ व्यक्तिसँग जोडिएको भ्रष्टाचारको कुरा सिङ्गो पार्टीले बोक्नुपर्ने अवस्थाबाट मुक्त हुन्छ। त्यसैले भ्रष्टाचार काङ्ग्रेसले गरेको होस्, एमाले गरेको होस्, माओवादीले गरेको होस्, जसले गरे भ्रष्टाचार भ्रष्टाचार हो भन्ने ठाउँ पुर्याउनुपर्छ। अहिले त छलफल के हुन थाल्यो बहस नेपालमा भने पुरानोले गर्यो भने चाहिँ भ्रष्टाचार हो, नयाँले गर्यो भने चाहिँ होइन। किनभने नयाँ त नयाँ हो नि, नयाँले त गर्न पाइहाल्यो नि। यो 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 केले गर्दा भएको? अघि मैले भनेको जुन हाम्रो छलफलको तरिका ठिक नभएको कारणले गर्दा भएको, यता लिएर जानुपर्छ भन्ने लाग्छ। म युनिभर्सिटीको बारेमा यति मात्रै भन्छु, अघि पनि मैले सुरु भने म युनिभर्सिटीभित्र पोलिटिक्स नै हुँदैन, म यो मान्दिनँ। मेरो त्यसमा म मान्दिनँ भनेको मलाई त्यसलाई फरक कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। युनिभर्सिटीभित्र अथवा हाम्रो एजुकेसन इन्स्टिट्युसन्सहरूभित्र भएको समस्या भनेको चाहिँ पोलिटिक्स होइन, दलीयकरण र राजनीतिकरण फरक कुरा हो। हाम्रोमा समस्या भएको चाहिँ पार्टीकरण भएको। यसरी पार्टीकरण भयो कि हामी यसरी काम गर्न थाल्यौँ कि युनिभर्सिटीको भाइस चान्सलर एउटा पार्टीको, रेक्टर एउटा पार्टीको, पार्टीसँग केदार भक्त माथेमा सबैले नाम लिने मान्छे। युनिभर्सिटीको आजको दिनमा चाहिँ यो पटक पनि हामी नयाँ भाइस चान्सलर को बनाउने भनेर भन्दै गर्दा सबैले कसले सोच्दो रहेछ भने प्रधानमन्त्रीसँग छलफल गर्दै गर्दा माथेमा सर मान्नुहुन्छ भनेर नाम आउँदो रहेछ। तर केदार भक्त माथेमा त गिरिजाप्रसाद कोइरालाले बनाएको हो नि त। नेपाली कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि डेमोक्रेट भनेर चिनिएको प्राध्यापक मध्ये बनाएको हो नि। यहाँ पनि चाहिँ यहाँ कतिपय राष्ट्रपतिले निर्णय गरेर जजहरू बनाउने चलन छ नि होइन, कतिपय ठाउँ युनिभर्सिटीको प्रमुखहरू नियुक्ति गर्ने चलनहरू छ, सबै ठाउँहरू हुन्छ यो। तर जुन दिन जिम्मा लिएर बस्छ, नियुक्ति पाइसके पछाडि नियुक्ति पाएको मान्छे चाहे त्यो अदालतमा बस्छ, चाहे त्यो चाहिँ विश्वविद्यालयमा बस्छ, बसिसके पछाडि त्योभन्दा पहिला उसले लगाएको पार्टीको टोपी उसले खोल्नुपर्छ र त्यहाँ आइसके पछाडि त्यो दिनबाट चाहिँ ऊ सम्बन्धित संस्थाको हुनुपर्छ। हाम्रो सन्दर्भमा चाहिँ त्यो आबद्धता, त्यो लोयल्टी कोसँग रह्यो भने त दलसँग मात्र रह्यो। म पार्टीको तर्फबाट गएको, मेरो पार्टीले मलाई बनाएको भनेर हाम्रो समस्या यो हो। पार्टीकरण हाम्रो एकदमै धेरै ठुलो समस्या हो। त्यसैले नेपालको विश्वविद्यालयहरू, नेपालको शैक्षिक संस्थाहरूलाई पार्टीकरणबाट यसलाई बाहिर निकाल्नुपर्छ र यसका निम्ति हाम्रो आफ्ना केही कानुनहरूमा बदलाव ल्याउनु पर्नेछ, केही हाम्रो आफ्नो कानुनी प्रबन्धहरू बदल्नु पर्नेछ, जसमा अहिले हामीले काम गर्न सुरु गरेको हाम्रो अवस्था छ। म यो फरेन एड ग्रान्टको बारेमा यति मात्रै भनौँ, मैले यसैपालि यही मेची महाकालीको यात्रामा हेरेँ, हामीहरूको तलको डिमान्ड इन्फ्रास्ट्रक्चरको, सोसियल इन्फ्रास्ट्रक्चरको पनि, हेल्थको, एजुकेसनको डिमान्ड अपार छ र एकदमै जायज छ। तपाईँहरू विभिन्न ठाउँ नेपालबाट आउनुभएको छ, आफ्नो गाउँठाउँमा हामीले सम्झ्यौँ भनेदेखि भने यति धेरै डिमान्ड छ, हामीसँग रिसोर्स थोरै छ। यो रिसोर्सको मोबिलाइज गर्ने यो चरणमा हामीलाई इन्भेस्टमेन्ट पनि चाहिएको छ, हामीलाई ग्रान्ट पनि चाहिएको छ। हामीले प्रिफर गर्ने कुरा डेफिनेटली हामीहरू के सेक्टर्सहरूमा फरेन इन्भेस्टमेन्ट आओस् भनेर प्रिफर गर्छौँ। तर नेपालले आजको दिनमा इन्फ्रास्ट्रक्चर बनाउने कुराको सन्दर्भमा नेपाल त्यस्तो राम्रो पोजिसनमा छ, नेपालले राम्रोसँग चाहिँ स्मार्टली ठिक ढङ्गले यसले आफ्नो मुभहरू गर्न सक्यो भनेदेखि भने राम्रो रिसोर्स मोबिलाइज गर्न सक्छ भन्ने म ठान्दछु। र यो विषयको सन्दर्भमा पनि मलाई के कुरामा खुसी लागेको छ भने मैले भर्खर नेकपा एमालेको यो के उहाँहरूको के भन्छ हाम्रो महासमिति जस्तै मैले उहाँहरूको हेरेँ, पढेँ, त्यसमा हाम्रो आफ्नो रायहरू होला। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको महासमितिको बैठक भयो, हामीले याद गरेनौँ, अरू अरू विषयले धेरै चर्चा पाएको कारणले गर्दा। नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठकबाट पारित भएको दस्तावेजमा के भन्छ भने खास गरिकन नेपालको विदेश नीतिको सन्दर्भमा चाहिँ हामीले अरू दलहरूसँग पनि एउटा समझदारी बनाउनुपर्छ भनेर भन्छ। नेकपा एमाले पनि अस्तिको बैठकबाट त्यही निर्णय गरे र कङ्ग्रेस र एमाले जस्तो पार्टीहरू हामी लामो समयदेखि भन्दै आएको कम्तीमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा चाहिँ नेपालमा कुन पार्टी सरकारमा आयो भन्ने आधारमा, कङ्ग्रेस आयो सरकारमा आए पनि, एमाले आए पनि, माओवादी आए पनि, नेपालमा जसको सरकार जोसुकै सरकारमा आयो भने पनि नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपालको युरोपसँगको सम्बन्धहरू जस्ताको तस्तै रहन्छ, यो बदलिन्न भन्ने ठाउँ हामीले बनाउन सक्यौँ भने हामी फरेन रिसोर्सेस ग्रान्टहरू चलाउने कुराहरूको सन्दर्भमा ओपन भएर काम गर्न सक्छौँ। होइन, अघि मैले भने जस्तै दलाल दलाल भने जस्तै एकचोटि चाहिँ हामीहरू कुनै कोठामा यस्तो पार्टीको कार्यक्रमहरूमा अरू कहीँ छिर्न आयो भनेदेखि भने एउटाले अर्कोलाई यसो हेर्दै गर्दा ऊ आयो आयो अमेरिकी दलाल आयो भन्ने भयो, अर्कोले ऊ आयो आयो उताबाट भारतीय दलाल आयो भन्ने भयो, अर्कोले उताबाट चिनिया दलाल आयो भनेर भन्ने भयो। यो यसमा यो पनि के कारणले गर्दा भएको छ भने हामीहरूको भित्र अघि भने मैले जुन कन्फिडेन्सको कुरा गरेँ, कन्फिडेन्स लुज गरेको कारणले गर्दा हामीहरूले चाहिँ एज अ नेसन हामीले भारतसँग कसरी डिल गर्ने, अमेरिकासँग कसरी डिल गर्ने, चिनसँग कसरी डिल गर्ने, त्यो रिसोर्स नेपालमा कसरी ल्याउने, कसरी मोबिलाइज गर्ने भन्ने एउटा राष्ट्रिय धारणा बनाउन सकिरहेका छौँ। किन सकिरहेका छैनौँ भने म को देखेर डराउँछु, म एमाले देखेर डराउँछु, एमाले को देखेर डराउँछ, काङ्ग्रेस देखेर डराउँछ, अर्को अर्को देखेर डराउँछ र हामी यसलाई के बनाउँछौँ, चुनावी मुद्दा बनाइदिन्छौँ।
त्यो चुनावी मुद्दा बनाउने ठाउँबाट त्योभन्दा बाहेक अरू मुद्दा छ नि चुनावमा लड्नको लागि, हेल्थको मुद्दा छ, एजुकेसनको मुद्दा छ, हजारौँ मुद्दा छ नि हाम्रा। तर यी विषयहरूको सन्दर्भमा चाहिँ जोसुकै पार्टी नेपालमा सरकारमा आयो भने पनि हाम्रो नेपालको सम्बन्ध चाहिँ फेरिन्न। अमेरिकालाई वा भारतलाई वा चीनलाई अब नेपालको चुनाव पछाडि चाहिँ को सरकारमा आउँछ भन्ने कुरासँग के पनि अर्थ छैन भन्ने ठाउँमा पुर्याइयो भने बल्ल बाहिर भएको रिसोर्स, ग्रान्ट, लोन राइटले हामी नेपालभित्र ल्याउन सक्छौँ। नभएदेखि चाहिँ हामीहरू अहिलेको जस्तै अलमलमा पर्छौँ, यो बाटो जानुपर्छ भन्ने मलाई लाग्छ। नन रेजिडेन्ट नेपालीको बारेमा यति मात्रै भनौँ, भर्खरै मात्र अब संविधानमा व्यवस्था गरे हामीले गऱ्यौँ। संविधानमा व्यवस्था गर्दाखेरि जतिखेर फर्स्ट टाइम 601 जना संसद हुनुहुन्थ्यो, त्यो बेलामा गैर आवासीय नेपालीलाई नागरिकता दिनुपर्छ भनेर प्रस्ताव राख्ने बेलामा त्यो बेलामा म एकजना मात्रै संविधान सभाको सदस्य थिएँ, मैले एकल फरक मत मेरो थियो। आज दोस्रो पटक संविधान बन्ने बेलासम्ममा सबैजना भयौँ हामी। यस्तो कुराको सुरुवात एकजनाले गर्ने हो, बिस्तारै बिस्तारै वातावरण बन्दै गयो, सबैजना भयौँ र नेपालको संविधानमै त्यो व्यवस्था भयो र भर्खरले हामीले कानुन बनाएका छौँ, गैर आवासीय नेपालको नागरिकता सुरु भएको छ। यसको प्रयोग र अभ्यास गर्दै जाँदै गर्दा नेपाल कुनै बेला त्यो ठाउँमा पनि डेफिनेटली पुग्छ। हामीहरूले नेपालभन्दा बाहिर बसेका नेपाली नागरिकहरूलाई विदेशबाटै मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्ने गरिकन निर्वाचनको कानुन बनाउँदैछौँ भने कुनै एउटा बिन्दुमा पुगिसके पछाडि त्यो ठाउँसम्म पनि पक्कै पनि पुगिएला। अहिलेको लागि चाहिँ हामीले गर्ने सबैभन्दा ठुलो अपेक्षा भनेको चाहिँ गैर आवासीय नेपालीको पहिलो र दोस्रो जेनेरेसन नेपालीहरू अहिले यहाँ हुनुहुन्छ, फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन हुनुहुन्छ। र नेपालमा पनि हामीले विकासको एउटा गति एकैचोटि बढाउनु भनेको मैले अघि भने, म चाहिँ विक्रम सम्वतमा हेर्नुहुन्छ भने अहिले हामी 2081 साल भर्खर सुरु भयो, म 2081 2000को सकिएर 2100 सुरु हुने बेला भनौँ न, अङ्ग्रेजीमा हामीहरू हेर्छौँ भनेदेखि पनि सन् 2044-45तिर पुग्छ। अबको 20 वर्ष भनौँ, यो अबको 20 इयर्स भनेको नेपालको लागि सबभन्दा डिफाइनिङ 20 इयर्स हो कि। यो 20 वर्षभित्रमा नेपाल चाहिँ मध्यम आय भएको देश बनाउन सकिन्छ, मध्यम आय भएको देश बनाउन सकिन्छ विदाउट कम्प्रोमाइजिङ डेमोक्रेसी। म नेपालमा नेताहरूले कहिलेकाहीँ भाषण गर्दै गर्दाखेरि अबको 10 वर्षमा बङ्गलादेश जस्तो बन्ने, अब 10 वर्षमा पाकिस्तान श्रीलङ्का जस्तो बन्ने भनेको सुन्छु। त्यो एसपिरेसन ठिक छ इकोनोमिक हिसाबले, तर हामी बङ्गलादेश जस्तो वा श्रीलङ्का जस्तो काहीँ चाहिँ माइनोरिटिजहरूको म्यासेकर गरेर वा चाहिँ काहीँ पोलिटिकल अपोनेन्ट्सहरूलाई सकाएर त्यहाँभित्रको डेमोक्रेसी, त्यहाँभित्रको फ्रिडम सबै कुरा सकाएर गर्नुपर्छ भन्ने छैन, गर्न सकिन्न। नेपालले के अनुभव गर्यो भने डेमोक्रेसीलाई त्यसलाई अपहरित गरेर चाहिँ नेपालको विकास हुन सक्दो रहेनछ। किन नेपालमा जति काम भयो त्यो फ्री सिटिजनले नै गर्यो। त्यसैले नेपालको लिबरल भ्याल्युज यो चाहिँ नेपाली समाजको एउटा विशेषता भयो। त्यही कारणले गर्दाखेरि अबको 20-25 वर्षभित्रमा चाहिँ त्यो चमत्कार गर्ने ठाउँमा नेपाललाई पुर्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। र त्यसको निम्ति नेपालको डायस्पोराको, म यति नै राख्छु कि नेपालको डायस्पोराको यति धेरै ठुलो तपाईँहरूको रोल छ, चाहे त्यो इकोनोमीमा होस्, चाहे त्यो एकाडेमीमा होस्, सबै ठाउँतिर तपाईँहरूको रोल छ। तर हामीले कलेक्टिभली सोच्नुपर्ने छ। त्यसैले म सबैलाई मेरो अनुरोध छ, यो बहसहरूबाट नेपालभित्र र नेपाल बाहिर भन्ने कुरालाई अबको 15-20 वर्ष निकालौँ। म काठमाडौँमा छु, तपाईँ क्यालिफोर्नियामा हुनुहुन्छ, केही फरक परेन। तपाईँ यहाँ हुनुहुन्छ, म त्यहाँ छु, केही पनि फरक परेन। तपाईँ भित्र म बाहिर, म भित्र म बाहिर भन्ने ठाउँबाट नेपाल फैलिएको छ। नेपाल मिडल इस्टमा पनि छ, नेपाल इन्डियामा पनि छ, नेपाल चाइनामा पनि छ, नेपाल अमेरिकामा पनि छ, नेपाल अमेरिकाको प्रत्येक विश्वविद्यालयमा नेपाल छ। अहिले सबैतिर त्यसको फाइदा कसरी लिने हो, यसको सिनर्जी कसरी निकाल्ने हो? किन हामीसँग 15-20 वर्षको समय छ। यो 15-20 वर्षको समयपछि हामीसँग पपुलेसन हुन्न, हामीसँग हाम्रो डेमोग्राफीले हामीलाई साथ दिन्न भन्ने ढङ्गले सोच्नुपर्छ। यसरी सोचौँ भन्ने लाग्छ। र मेरो लास्ट क्वेसन तपाईँले राख्नुभएको कुरामा यो प्रोजेक्ट गभर्मेन्ट भनेर खास सुरु गर्न खोजेको कुरा अघि भने जस्तै म चाहिँ इन्स्टिट्युसन्सहरू बनाउनुपर्छ भन्ने कुरा विश्वास गर्छु। मैले स्वास्थ्य मन्त्री भएर काम गरिसकेपछि मैले के अनुभव गरेँ भने, म खास त्यो बेलामा एग्रिकल्चर कमिटीको चेयर थिएँ। म यहीँ क्यालिफोर्नियामै थिएँ ठ्याक्कै संयोगले त्यतिखेर त्यो बेलामा चाहिँ त्यो 2017मा मेरो बहिनीका यहाँ आएको थिएँ। म यहाँ बस्दा बस्दै नेपालमा चाहिँ मन्त्री हुने भन्ने कुरा आयो र म आफ्नो बसाइ छोट्याएर म नेपाल दौडेर फर्केर गएँ। र म त्यो बेलामा चाहिँ म ऊर्जा मन्त्री बन्न चाहन्थेँ, किनकि ऊर्जा, वाटर रिसोर्सेस र एग्रिकल्चर चाहिँ मेरो एरिया थियो जहाँ मैले काम गरेँ। तर म एकचोटि नेपाल पुग्न साथै रातारात एकैचोटि हुँदाहुँदै अघिल्लो दिनसम्म ऊर्जा मन्त्री थिएँ, भोलिपल्ट बिहान उठ्दै गर्दा म स्वास्थ्य मन्त्री भएँ र मैले स्वास्थ्य मन्त्री चलाउनु म गएँ। र मैले कहाँबाट सुरु गरेँ भने मलाई थाहा छैन भन्ने कुरा मलाई थाहा थियो। त्यसै मलाई थाहा नभएको हुनाले गर्दा मैले थाहा पाएको मान्छेहरू मैले खोज्नुपर्छ, राम्रो टिम बनाउनुपर्छ। I was lucky, मैले नेपाल सरकारभित्र भएको पनि राम्रो मान्छेहरू पाएँ, सरकारभन्दा बाहिर भएको थुप्रै मान्छेहरू
प्रो बोनो कति कस्तो गजब नेपालीहरू हुनुहुन्छ बाहिर, कोही कम्बोडियामा काम गरिराख्नु भएको नेपाली, कोही ब्याङ्ककमा काम गरेर नेपालीहरू सबैले छोडेर भनेको ल एक तपाईँलाई सहयोग गर्ने भनेर आएर बसेर त्यहीँ आएर एक वर्ष मसँग बसेर मजाले सहयोग गरेर मलाई काम गर्न मद्दत गर्नुभयो। तर मलाई के फिल भयो भनेदेखि भने म यसरी स्वास्थ्य मन्त्रालयमा बसेर काम गरिरहेको बेलामा मेरो पार्टी नेपाली कङ्ग्रेसले चाहिँ मलाई कसरी मद्दत गर्छ त, मलाई के गर भन्छ त स्वास्थ्यमा? मेरो घोषणापत्रमा त हामीले त फेरि आकाशै ल्याउने भनेर भनेका हुन्छौँ होइन, घोषणापत्र त विस लिस्ट पनि हो फेरि त्यो, तर एक्ज्याक्टली हुन्छ के त, टिम खोइ त हाम्रो, जुन टिमले हामीलाई मद्दत गर्छ भन्ने कुरा त्यो बेलामा लाग्यो। त्यसपछि छलफल छलफल गर्दै गर्दै गएँ र त्यस पछाडि चाहिँ अस्तिको चुनावको बेलामा चाहिँ मैले जतिखेर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको बेलामा केपी ओली नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो र त्यो बेलामा नेकपा पार्टी नै थियो र 4 वर्ष 3 वर्ष चुनाव आउँदै थियो। त्यो चुनावमा नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदै गर्दा कङ्ग्रेस पार्टीले निर्वाचन जितिसकेपछि प्रत्येक क्षेत्रमा के गर्छु भन्ने कुराको बारेमा पहिले उसको तयारी हुनुपर्छ, उसँग टिम हुनुपर्छ, उसँग रिसोर्सेस हुनुपर्छ, उसँग आइडिया हुनुपर्छ। इन्टेन्ट भएर मात्र हुँदैन, नियत भएर मात्र हुँदैन, उसँग के गर्ने भन्ने कुराको सोचाइ योजना हुनुपर्छ। किनकि अघि मैले भने नि यति धेरै डिमान्ड छ, रिसोर्स यति थोरै छ, कसरी गर्ने हो त? त्यो प्रधानमन्त्री हुन्छु भनेको मान्छेले चाहिँ यसरी सोच्नुपर्छ है, म प्रधानमन्त्री भएपछि के गर्छु त, म कुन क्षेत्रमा कसरी गर्छु भन्ने योजना हुनुपर्छ भनेर सुरु गर्यो। त्यसमा हामीले काम गऱ्यौँ। I very lucky, मलाई त्यो बेलामा थुप्रै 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 देशभित्र हुनुभएको, देश बाहिर हुनुभएको साथीहरूले मद्दत गर्नुभयो। अनफोर्चुनेटली दलको नेताको निर्वाचन लडेँ होइन, जित्न सकिनँ। तर मैले त्यो मेरो आफूले व्यक्तिगत रूपमा गरेको एफोर्टहरू भनेको त्यसको त्यो नेपाली कङ्ग्रेस पार्टीकै सम्पत्ति पनि हो। अझ नेपाली कङ्ग्रेस मात्र होइन, त्यो नेपालभित्रको अरू राजनीतिक दल हामी सबैको साझा कुरा पनि हो। तर त्यो एक्सर्साइजले मलाई कहाँ पुऱ्यायो भने मैले एकजनाले गर्ने एक्सर्साइज एउटा सानो कुराको एउटा आफ्नो अर्थ रहला, तर यसलाई संस्थागत गर्नुपर्छ। अघि मैले भने जस्तै सिस्टम बनाउने, इन्स्टिट्युसन बनाउने भनेपछि अहिले तपाईँले याद गर्नुभएको छ भने कङ्ग्रेसको महासमितिको बैठकबाट अहिले हामीले दुईवटा तिनवटा निर्णय गरेका छौँ। एउटा हामीले पब्लिक पोलिसी कोर्स भनेर गरेका छौँ। अब कुनै पनि वडा अध्यक्ष हुने मान्छेले 2084 सालमा कसैले म वडा अध्यक्ष हुन्छु भन्ने सोचेको छ, एस्पिरेन्ट छ भनेदेखि भने उसले 2083 सालभित्रमा 3 महिनाको वडा अध्यक्षलाई चाहिने पब्लिक पोलिसीको कोर्स उसले पढिसकेको हुनुपर्छ, जुन कोर्स चाहिँ हाम्रो पार्टीको एकाडेमीले पढाउँछ। त्यो भनेको त्यो पढ्ने भने फेरि पढेको पढेको जानेको जानेको मान्छे मात्र आउने भने होइन, त्यसको कोर्स त्यसरी नै डिजाइन गर्छौँ, हाम्रो साथीहरूले गर्दै हुनुहुन्छ। मेयर हुन्छु भनेको मान्छेले म मेयर, जस्तो म स्वास्थ्य मन्त्री हुन्छु भनेको मान्छेले स्वास्थ्य मन्त्री भएको दिनबाट के रहेछ स्वास्थ्यको क्षेत्र भनेर होइन, पहिले त्यसको बारेमा चाहिँ कम्तीमा चाहिँ त्यहाँभित्र यसरी काम गर्नुपर्छ। अनि बल्ल त्यहाँ अनि त्यो प्रधानमन्त्रीले वा मन्त्रीले वा सिस्टमले काम गर्छ, केही रिजल्टहरू दिन्छ भनेर यो प्रोजेक्ट गभर्मेन्टको आइडियाबाट हामीहरू यहाँ पुग्यौँ। अहिले पार्टीको एउटा पब्लिक पोलिसीको कोर्सको हामीले कुराकानी गरेका छौँ, एउटा त्यसै गरिकन अर्को चाहिँ त्यहीँभित्र अर्को एउटा थिङ्क ट्याङ्कको हामीले कुराकानी गरेका छौँ, जसबाट चाहिँ अहिले हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर गरेका यस्ता आइडियाजहरू चाहिँ यो आइडिएसनको कामहरू अब व्यक्तिगत तहमा मात्र होइन, संस्थागत तहमा पनि रहन्छ। त्यसैले म यहाँ पनि कति जनसम्पर्क समितिमा काम गर्नुभएको साथीहरू हुनुहुन्छ, जनसम्पर्क समिति चन्द्रजीले सुरुमा भन्नुभयो, जनसम्पर्क समितिमा पनि हामी फेरि बसेर कुराकानी गर्नुपर्नेछ। यो वर्षौँदेखि हाम्रो जनसम्पर्क समितिहरू बनेको छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, तर तपाईँहरूको एनर्जीको जुन प्रयोग हामीले गर्नुपर्ने हो ठिक ढङ्गले हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। यसमा पनि हामीले व्यापक यसमा पुनर्संरचना गरौँ भनेर छलफल अहिले गरिरहेका छौँ। र जनसम्पर्क समितिबाट अहिले हामी खोज्ने अर्को मद्दत भनेको चाहिँ हामी यो प्रोजेक्ट गभर्मेन्ट जस्तो प्रोजेक्ट जुन अब नेपाली कङ्ग्रेसले सञ्चालन गर्छ, यसमा हामीहरू बाहिर बसेर अनुभव प्राप्त गर्नुभएको साथीहरूलाई जोड्न चाहन्छौँ। तपाईँले प्राप्त गर्नुभएको ज्ञान, तपाईँले प्राप्त गर्नुभएको अनुभव, विज्ञता चाहिँ हामी केमा ल्याएर जोड्न चाहन्छौँ भने पार्टी र जनसम्पर्कको सम्बन्ध अब भनेको चाहिँ महाधिवेशनको सम्बन्ध मात्र हुनु भएन। यहाँबाट 7-8 जना साथीहरू महाधिवेशन हुने, अनि त्यो महाधिवेशनको लागि हामीहरू दिनरात लडाइँ लड्ने, अनि त्यसपछि गएर हामी चाहिँ कुन चाहिँ नेताले कसलाई बनाउने भन्ने कुरामा होइन, त्यो एउटा त्यसलाई छेउमा राखेर त्यसलाई व्यवस्थित गरेर त्यसलाई संस्थागत गरेर चाहिँ यत्रो ठुलो रिसोर्स छ बाहिर, त्यो रिसोर्स चाहिँ पार्टीसँग ल्याएर जोड्नु पर्यो भन्ने हिसाबले अहिले हाम्रो पार्टीको महासमितिको बैठकबाट केही कुराहरूको निर्णय गरेका छौँ। यो कुराहरूमा तपाईँहरूको मद्दत पुग्छ भन्ने मैले अपेक्षा गरेको छु। अब म योभन्दा बढी लामो गर्दिनँ, खालि मेरो आफ्नो भनाइ टुङ्ग्याउने क्रममा आज यहाँ थुप्रै साथीहरू आउनुभएको छ, कति मसँग काम गरेको साथीहरू हुनुहुन्छ, म यहाँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले विद्यार्थी राजनीति कालमा सँगै काम गरेको थुप्रै साथीहरू हुनुहुन्छ, मेरो सिनियर्सहरू यहाँ हुनुहुन्छ, पार्टीमा काम गरेर आउनु साथीहरू हुनुहुन्छ, यहाँभित्र कोही पढ्दै गरेको साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई यो जुन आजको उपस्थिति छ म यसको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु र के त्यो एउटा भरोसा दिलाउन चाहन्छु। म फेरि जहाँबाट सुरु गरेँ म त्यहीँ टुङ्ग्याउन चाहन्छु। हामीहरू देशका बारेमा चिन्ता गर्ने कुराहरू एकदम जायज छ, स्वाभाविक छ।
तर चिन्ता र चिन्तन फरक कुरा हो। चिन्ताले कहिलेकाहीँ चितामा पुर्याउँछ। हामी चिन्ता मात्र गरिराख्यौँ त्यसले हामी चितामा पुर्याउँछ, तर चिन्तनले हामीलाई बाटो देखाउँछ। हामीलाई चाहिएको चिन्तन हो। हामीले प्रत्येक विषयको सन्दर्भ आज हामीले चिन्तन गऱ्यौँ। म I'm very happy कि तपाईँले आज मलाई मौका दिनुभयो कि एउटा वातावरण भयो। अब त्यहाँबाट तपाईँले बसेर मलाई चाहिँ 5वटा प्रश्न सोधेर तपाईँले ममाथि चाहिँ गालीको वर्षा गर्न पाउने अधिकार राख्नुहुन्छ। अब त्यो वातावरण हामी बनाउन सक्थ्यौँ, तर आज हामी एकछिन बस्यौँ, छलफल गऱ्यौँ। यसलाई बेसिकली आज हामीले चिन्तन गऱ्यौँ। हामीले चिन्ता गर्ने, चिन्ता गर्ने भन्दा भन्दै भन्दा भन्दै हामी समाधान खोजिरहेका छैनौँ। हामी समस्यालाई मात्र उल्टाइपल्टाइ उल्टाइपल्टाइ गरिरहेका छौँ। त्यो चिन्तन गर्ने बाटोतिर जाने कुराको सन्दर्भमा चाहिँ देशभित्र पनि हाम्रो छलफलको वातावरण बदल्नुपर्नेछ, देश बाहिर पनि छलफलको वातावरण बदल्नुपर्नेछ। नेपालमा केही कुराहरू बिग्रिएको छ, त्यसलाई हामी सम्हाल्न सक्छौँ। केही कुराहरू छ हामीसँग के पनि कुरा छैन भनेर बिहानदेखि बेलुकासम्म रुवावासी गर्नुपर्ने अवस्था होइन। हामीसँग केही कुराहरू छ, त्यसमा हामीले गौरव गर्ने कुराहरू छ। यसमा डायस्पोराको पनि त्यही अनुसारको रोल रहन्छ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रमको सभापतित्व गर्ने नारायण भाइलाई खास गरिकन विशेष म एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। र यहाँ हाम्रो जनसम्पर्क समितिका सबै साथीहरूलाई, आदरणीय यहाँ जति पनि नेताहरू हुनुहुन्छ अगाडि बस्नुभएको सबैसँग फेरि बसेर अरू थप कुराकानी गरौँला। यो कार्यक्रमको लागि यहाँ सबैलाई आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।
व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यति धेरै समय दिनुभएकोमा आदरणीय महामन्त्रीलाई धेरै धेरै आभार मेरो व्यक्तिगत तथा नेपाली जनसङ्घ समिति नर्दर्न क्यालिफोर्नियाको तर्फबाट। र यहाँ सम्पूर्ण हाम्रो महानुभावहरूको क्वेसनको हस्तान्तरण गरेर म महेश दुलालजीलाई फेरि निमन्त्रण गर्छु। दाइलाई दिनु होला, दाइले स्व अध्ययन गर्नुहुन्छ, बाँकी रहेका कुराहरू त्यहाँ डिटेलमा छ। हामीले क्वेसनलाई सर्टकट मात्रै गरेका थियौँ। यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेस जनसम्पर्क समिति अमेरिकाका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु धनञ्जय नरसिंह केसीज्यू, जनसम्पर्क समिति केन्द्रीय सदस्य चन्द्र धितालज्यू, जनसम्पर्क समितिबाट 14औं अधिवेशनमा महाधिवेशन प्रतिनिधिको रूपमा नेपाल जानुहुने महाधिवेशन प्रतिनिधि एवं मेरो जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्निया च्याप्टरकी उपाध्यक्ष दिदी, नेपाली काङ्ग्रेसका नेता मात्रै भनेर आउनु भएको छैन होला, व्यक्तिगत रूपमा गगन थापालाई भित्रैदेखिबाट आस्था गर्ने, आस्था मान्ने, विश्वास राख्ने साथीहरू आउनुभएको छ। त्यसैले अब म तपाईँहरूलाई यो पनि विश्वस्त दिलाउन चाहन्छु कि अब तपाईँको विश्वास, तपाईँको आस्थाले नै नेपाली काङ्ग्रेसको नेतृत्व गर्नेछ र भोलि नेपाल देशको पनि नेतृत्व गर्नेछ भन्ने कुरामा कुनै दुई मत छैन। मैले हजुरहरूलाई अगाडि राखेर म पछाडि यो उभिएर स्पिच दिनको लागि त्यति योग्य छैन होला, किनकि मभन्दा तपाईँहरू धेरै भोटा फटालेको र धेरै काम गर्नुभएको व्यक्तिहरू मेरो अगाडि हुनुहुन्छ। त्यसैले मैले धेरै लामो कुरा चाहिँ गर्न चाहिनँ। गगन थापाको बारेमा मैले गगन थापाको अगाडि मैले गगन थापाका पाइलाहरू पहिलाएर पछ्याउँदै नेपाल विद्यार्थी सङ्घको राजनीति गरेको थिएँ। मैले गगन थापाको अगाडि कुनै स्पिच दिन त्यति तर्कपूर्ण त हुँदैन, तैपनि मैले एउटा कुरो म यहाँ आशिष भाइलाई देखिरहेको छु। आजभन्दा एक हप्ता अगाडि आशिष भाइले मलाई भनेको थियो, अहिले देशमा थुप्रै फुलहरू फुलेका छन्, जस्तै नयाँ स्वतन्त्र बालेनदेखि लिएर थुप्रै मान्छेहरू आउनुभएको छ। त्यसको श्रेय यदि कसैकोमा जान्छ भने गगन कुमार थापामा। इन्टरनल पार्टीलाई डेमोक्रेसीमा डेमोक्रेटिक कसरी बनाउने भन्ने कुरामा हिजो लाग्दै गर्दाखेरिमा गगन कुमार थापाले इन्टरनल पार्टीबाट पनि थुप्रै अपेक्षाहरू बेहोर्नु परेको कुरा त्यो म सँगै बसेर काम गर्दै गर्दाखेरिमा देखेको छु, भोगेको छु। तर आज गगन कुमार थापा त्यो नेपाली काङ्ग्रेस देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसको अत्यन्तै महत्त्वपूर्ण पदमा हुनुहुन्छ महामन्त्री, र भोलिका दिनमा त्यो पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरिमा हामीलाई गौरवले छाती फुलेको छ। तपाईँहरूको विदेशमा बसेर हामीले केही गर्नै नपाउँदै गर्दाखेरिमा पनि हाम्रो प्रतिनिधित्व आदरणीय गगन दाईले गरिदिनु भएको छ। हामीले सोचेका कुराहरू उहाँले गरिदिइराख्नु भएको छ। उहाँलाई फेरि पनि हृदयदेखिबाट धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण साथीहरूलाई आइदिनु भयो, हाम्रो यो निमन्त्रणालाई स्वीकारेर तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै, विशेष त यो कार्यक्रम गर्नको लागि ब्याकमा बसेर मलाई सहयोग पुर्याउने मेरो प्यारो भाइ विनोद पुन भाइ, यस्तै गरी मनिष, पवन अनि केपी, राज, मैले कुनै नाम छुटाएँ भने यो व्यक्तिहरूको मैले नाम छुटाउनु हुँदैन, उनीहरूले यति धेरै सपोर्ट र सहयोग गरेका छन्, त्यसको लागि म उहाँहरूलाई जोरदार तालीले तपाईँहरूले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब यस पछाडि हाम्रो फोटो सेसनको कार्यक्रम रहेको छ। तपाईँहरू फोटो खिचिदिनको लागि मेरो प्यारो भाइ जनक त्रिपाठी र श्याम बलामीज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै उहाँहरूले अहिले फोटो सेसन गर्नुहुनेछ, दिनुहुने तपाईँहरू पनि फोटो खिचेर त्यस पछाडि हामीले बाहिर खाना लगाउनेछौँ। खाना खाएर टुगोमा लिएर खाना लिएर घरमा घरमा गइनेछ र त्यो जानुभन्दा पहिले आफूले झरालेको फोहोरहरू आफै टिपेर गइदिनु होला भन्दै आजको यो औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। साथीहरू, त्यसैले अलिकति पछाडि बसेर लाइनमा बस्दिनु होला, यो कछाड मछाड गरेर यसरी अगाडि नआइदिनु होला, त्यसले गर्दा
बाहिर खाना टुगो खाना हाम्रो राखेको छ, खाना लिएर गइदिनु होला। सबैजनालाई पुग्ने हाम्रो डिनरको खाना छ, खानाको प्याकहरू चाहिँ बाहिर छ, भेज र ननभेज दुइटै लिएर गइदिनु होला।